जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Skyworth. Baltra, live your home. सबैका लागि, सधैँका लागि।
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाको बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। देशको राजनीतिमा काठमाडौँको मेयरको प्रभाव छ बालेन शाहको। आज हामी बालेन शाह र काठमाडौँ महानगरपालिकाको बारेमा चर्चा परिचर्चा र बहस गरिरहँदाखेरि हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर विद्यासुन्दर शाक्य हुन्छ। शाक्यजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्कार, धन्यवाद।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एमालेलाई थला पारिदिनु भयो, किन यस्तो कमजोर भयो एमाले? मलाई बताउनुहोस् त। आज
एमाले कहाँ थला परेको?
बालेन शाहले भनिसक्नुभयो एमालेलाई टुक्चामा लगाएर गाड्छु।
होइन, यस्तो स्तन चाहिँ नि धेरै गर्छन्। मैले भने जो व्यक्तिले हामीले अर्ग्यानिक भन्दा पनि आर्टिफिसियल कुरा गर्छ, त्यस्तै भाइरल हुन खोज्दाखेरि आफै आफूले खनेको खल्तामा आफै खल्छ, अरूलाई खसाल्छु भनेर अर्को चरित्र हत्या गर्छु भन्दा आफै चरित्रहीन भएर जान्छ। यो भनेको कसैलाई एउटा उमेरले पनि फरक पर्छ, कहिले राम्रो काम गरेर चर्चा पाउने कि गाली गरेर चर्चा पाउने। मैले सधैँ भन्ने गरेको चाहिँ नि अहिले एउटा कस्तो ट्रेन्ड आयो भने राम्रो कुराको राम्रो कामको यहाँ चर्चा कम हुन्छ, गाली गलोजको बढी प्रशंसा हुन्छ, त्यो भाइरल पनि हुन्छ। त्यत्तिकै काम राम्रो काम गरेर चर्चामा आए त हुन्थ्यो नि त। अहिलेसम्म जति चर्चामा आयो गाली गलोजबाट आइरहेको छ।
तर काठमाडौँ महानगरपालिकाले बालेन शाहले 3 वर्षमा जति काम गर्नुभयो यहाँको विकासको लागि, समृद्धिको लागि, सफा हराभरा काठमाडौँ सहर बनाउनको लागि अरू कसैले गरेको छ? मलाई देखाउनुहोस् त। तपाईँले त 5 वर्ष काम गर्नुभयो।
काम गर्ने चाहिँ मै हो, हल्ला गर्ने चाहिँ काम गर्ने मै हो, हल्ला चाहिँ अहिले भएछ।
तपाईँ विद्यासुन्दर शाक्य बालेन शाह काम गर्नु,
अहिले काम भन्दा पनि हल्ला बढी भएछ।
बालेन सिटी
कसले भनेछ?
जनताले भने, जताततै बालेन सिटी लेख्छन्।
जनताले भनेछ। जनताले यो काठमाडौँ महानगर हो, काठमाडौँ बनाउने। जस्तै मै चुनाव उठ्दाखेरि पनि काठमाडौँलाई के बनाउनु, कोही सिङ्गापुर कोही के भन्छ, काठमाडौँ काठमाडौँ बनाउनु भनेर घोषणा गर्ने मान्छे मै हो। अहिले भने काठमाडौँ भनेको एउटा संसारले चिनेको एउटा ऐतिहासिक र सांस्कृतिक सहर हो, काष्ठमण्डपबाट चिनेको काठमाडौँ हो। कसैको लहरबाजीमा कसैले केही पैसा दिएर आफ्नो पक्षमा प्रचार गराउँदैमा त्यो नाम मेटिँदैन, त्यो क्षणिक हुन्छ, त्यो आफै हराउँछ।
तर आज काठमाडौँ महानगरपालिकामा तपाईँलाई थाहा छ जति काम भएको छ बालेन शाहले गर्नुभएको छ होइन? तपाईँले कसरी हेर्नु भएको छ? जस्तो सडकमा हेर्नुहोस् त, अहिले काहीँ फोहोर छैन, सफा सुग्घर सहर, बालेन शाहको मास्टर प्लान, हरियाली सहर, जताततै रुखै रुख छ सडकको वरिपरि। तपाईँले गरे हो?
एउटा कुरा तपाईँलाई म बुझाउन चाहन्छु, तपाईँ मार्फत जनतालाई भन्न चाहन्छु, नामै जनता जान्न चाहन्छ कार्यक्रम। तपाईँले एउटा रुख रोपेर उमार्नलाई कति समय लाग्छ? आजको भोलि उम्रिन्छ? तपाईँको बारीमा आज फुल रोप्यो भने भोलि फुल फुल्छ? एउटा तपाईँले त्यो जान्नुहोस् है। अहिले हेर्ने भयो भने जति काम मेरो कार्यकालमा भयो त्यसले निरन्तरता पाइरहेको छ। तर अहिले काठमाडौँ मैले पहिला पनि यहीँ आउन पनि भनेको थिएँ, अरू मिडियामा पनि भनेको थिएँ। त्यो बेला सबै संरचना थिएन, नयाँ संरचना 72 सालको पछि नयाँ संरचनाको 3 तहको सरकारमा गयो, स्थानीय सरकार, सङ्घीय प्रदेश सरकार, सङ्घीय सरकार।
त्यही बेला कुनै पनि संरचना नहुँदा संरचना बनाएर कानुन बनाएर सबै काम हामीले गऱ्यौँ। तर अहिले चाहिँ नि सबै हामीले बनाइदिएको कानुनमा टेकेर काम गरिरहेछ। हामीले रोपेको रुखहरू अहिले ठुलो हुँदैछ। हामीले किनेको ब्रोमर अहिले तपाईँले सडकतिर कुरिरहेको देख्नुहुन्छ। हामीले किनेको दमकल अहिले सडकमा कुरिरहेको देख्नुहुन्छ। नयाँ के गर्यो
के भएन भन्नुहोस् न।
ल भन्नुहोस्?
अहिले फुटपाथ हेर्नुहोस् कति सफा छ, मान्छे हिँड्ने ठाउँ थिएन पहिला।
बञ्चरे डाँडा बन यसो
अहिले दरबार मार्गमा हेर्नुहोस् त कति फराकिलो छ, ढुङ्गा छापेर नमुनाको सहर, नमुनाको बस्ती।
तपाईँले हेर्नुहोस्, बञ्चरे डाँडा बनाउने हामी हौँ। हामी भन्दाखेरि मैले भने हामी भनेको म मात्र होइन है, उपत्यका नगरपालिका फोरम सहित सङ्घीय सरकारको बजेटमा बनाएको। अहिले त्यहाँ युट्युबतिर हेऱ्यो भने मैले बनाएँ भन्छ, बनाइदिएको हाम्रो पहलमा सङ्घीय सरकार सहर विकास मन्त्रालय बनाएको हो। त्यसकारण एउटा कुरा हामीले के बुझौँ भने, कहिलेकाहीँ हामी फिल्म हेर्छौँ नि, फिल्ममा कठाले मारेको भनेर त्यहाँ कलाकार एक्टिङ गर्छ, उसलाई सही गलत थाहा छैन, उसलाई जे स्क्रिप्ट लेखिदिएको छ त्यही गर्छ। अहिले तपाईँले हेऱ्यो भने त सबै मैले गरेँ भन्छन्, अनि हिजो केही नभएको ठाउँमा आएको
होइन, तपाईँहरूको चर्चा परिचर्चा र साँच्चै कामको कुरा गर्ने हो। त्यतिखेर तपाईँ 5 वर्ष मेयर भएर काठमाडौँमा काम गर्नुभयो, तपाईँले भनिरहनु भएको छ मैले काम गरेँ हो, बालेन शाहले केही गरे होइन भनेर भनिरहनु भएको छ। तर आज अन्तर्राष्ट्रिय क्षेत्रमा बालेन शाहको चर्चा छ,
यस्तो
बालेनले राम्रो सहर बनाए काठमाडौँलाई।
होइन। चर्चा भनेको भने नि, मैले तपाईँलाई पटक पटक भनेको छु, यस्तो गलत सूचना प्रवाह गरेर चर्चामा आउँदा क्षणिक हुन्छ, लामो समय टिक्दैन। यो स्वतन्त्र व्यक्ति स्वतन्त्र पार्टीले केही आफ्नो अनलाइनहरू युट्युबहरू युज गरेर जति चर्चा गरे नि त्यो भोलि आफूले फेस गर्न सक्दैन। जसरी म तपाईँहरूसँग आएर फेस गर्छु नि, उहाँहरूले सक्नुहुन्न, आँटै हुँदैन। नगरेको कामको मैले गरेँ भन्न सक्नुहुन्छ र? मैले पैसा दिएर पहिला युट्युबरलाई लेखाउन त सक्छु, फिल्म बनाए जस्तो एउटा स्टोरी बनाउन सक्छु, ल मेरो पैसा दिन्छ एउटा बनाइदियो भन्न सक्छु, तर तपाईँको आँखा जुधाएर बोल्न सक्ने आँट हुन्छ? आज तपाईँको आम्ने सामने यसरी बोलेर जनताले हेरिरहेका छन्, तर एकचोटि तपाईँ बोलाउनुहोस् त, उहाँहरूले बोलाएर सोध्नुहोस्, त्यसपछि यति बोल्न सके आँट गऱ्यो भने त्यसपछि देखा जाला। तर अहिले चाहिँ पर्दाभित्र बसेर केही युज अनलाइन केही युट्युबहरू युज गरेर
आज न्यु रोडमा जानुहोस् त, तपाईँले न्यु रोडलाई बनाउन सक्नु भएको थिएन, अस्तव्यस्त थियो न्यु रोड। तर आज न्यु रोडमा हेर्नु त मान्छे कसरी हिँड्न पाइरहेछन् सडकको पेटीमा।
न्यु रोड बनाउनु त मै हो। तपाईँहरूले जुन न्यु रोडमा त्यहाँ पेटी र बार देख्नुहुन्छ नि, मैले बनाएको त भट्काएको होइन, त्यसो होइन, त्यो होइन न सरकारले होइन, त्यो तपाईँले यो बुझ्नुपर्ने।
त्यो त बालेन शाहले बनायो होइन, सरकारले नचाहँदा नचाहँदै पनि
अझ तपाईँले त अनुसन्धान गर्नुपर्ने विषय। मैले बनाएको 6 महिना नहुँदै भट्कायो, 6 महिना नहुँदै मैले बनाएको पेटी भट्कायो, बार भट्कायो। किन भट्काउनु पर्ने? त्यो भट्काउनु आवश्यक थियो? त्यहाँ बाहेक अरू अन्त्य काम गर्ने ठाउँ छैन। अनि सरकारसँग जुहारी खेलेर चर्चामा आउने हो, समन्वय गर्ने कि जुहारी खेल्ने? सरकार भनेको सङ्घीय सरकार, प्रदेश सरकारसँग सहकार्य समन्वय गरेर अगाडि बढ्ने हो। गाली गलोज गरेर देखाइदिन्छ भनेर अहिले त साधन स्रोत छ भन्दैमा एक्लै दौडेर गन्तव्य पुगिँदैन
होइन, बालेन शाह भनेको हिम्मतिलो, साहसिलो होइन, एकदम साहस भएको, तपाईँलाई थाहा छ काम गर्न सक्ने इन्जिनियर हो नि त। हाम्रो देशमा त अनुभवी मान्छे चाहियो, पढेको मान्छे चाहियो, अध्ययन गरेको मान्छे चाहियो। र काठमाडौँ सहरलाई आज विश्वको छ नि सहरको तुलनामा छ नि कस्तो बनाउने भन्ने समीक्षा गर्न सक्ने, बहस गर्न सक्ने मेयर चाहिएन।
होइन।
तपाईँ त न्युयोर्क पनि घुम्नु भएको छ, दिल्ली पनि घुम्नु भएको छ, बेजिङ पनि घुम्नु भएको छ, तपाईँ लन्डन पनि घुम्नु भएको छ।
हामी सबै अहिले जति पनि छन् होइन, यसो गर्नु ऋषिजी, भने ऋषिजी तपाईँ सहरको ल अहिले तपाईँको अहिले आउने टिमसँग तपाईँले एकचोटि तपाईँले के गर्नुहोस् भने उहाँहरू र हामीलाई एकचोटि राखेर सोध्नुहोस्, उहाँको भिजन के हो, उहाँले काठमाडौँलाई कस्तो बनाउनु खोजेछ, हिजो मैले कस्तो बनाएका थियौँ, म आउनुभन्दा पहिला कस्तो थियो, मैले छोडेपछि अहिले के बन्दैछ, त्यो समीक्षा गरौँ कि
त्यस्तो सहर बनाउने मान्छे चाहिएन भने नमुनाको सहर क्या, विश्वको नागरिक आउने सहर हो नि त काठमाडौँ महानगरपालिकाको कुरा गर्दा। तपाईँ बालेन शाहसँग छलफल गर्न सक्नुहुन्छ, बहस गर्न सक्नुहुन्छ?
किन नसक्नु? मेरो अगाडि उहाँहरू टिक्न सक्नुहुन्न, मेरो अगाडि उहाँहरू टिक्न सक्नुहुन्न। किन? मैले जति पनि बोलेका छौँ, जति पनि गरेका छौँ, सही कुरा मात्र सम्प्रेषण गरेका छौँ। मिडियाको अगाडि, मिडिया बाहिर पनि सही कुरा मात्र भनेको छु, गलत कुरा कहिले पनि बोलेको छैन।
आफूले गरेको कामको मात्र भनेका छौँ, आफूले नगरेको कामको मैले भनेको छैन। यहाँ त अहिले नगरेको कामको पनि मैले गरेको युट्युबतिर हेऱ्यो भने तपाईँले दुई तिनवटा उदाहरण मात्र दिन चाहन्छु। कहिलेकाहीँ कलङ्कीको अन्डरपास देखाउँछन्, अहिले बनाएको भनेर युट्युबमा देखिन्छ। नेपाल भाषा मङ्गा खलःको भवन बनाइदिने म, अब नेवारहरूलाई खुसी पार्न बनाइदियो भनेर चर्चा गर्छन्।
बालेन शाहले बनाए रे,
यो माइती घरदेखि एयरपोर्टको सडक सङ्घीय सरकारले बनाएको सडक हो, सङ्घीय सरकारले बनाएको
सङ्घीय सरकारले त्यो सडक त बालेन शाहले बनाएको,
होइन। त्यो हल्ला त जे गरे पनि हुन्छ नि त,
उहाँले भन्नुभएको छ मैले बनाएको भनेर।
होइन? हल्ला त जे गरे पनि हुन्छ भने
त्यो पुलहरू हेर्नुहोस् त कति राम्रो पुलहरू छ त्यहाँ, आकाशी पुलहरू, त्यो बालेन शाहले बनाएको होइन भने,
जसले जे भने पनि हुन्छ, तर पत्याउनु पऱ्यो कि यथार्थ हुनु पऱ्यो। अब हामीलाई एउटा चाहिँ नि के भने गाह्रो, पब्लिकलाई गाह्रो, जनतालाई गाह्रो। तपाईँले जतिसुकै कराएर जनता जान्न चाहन्छ भन्दा पनि जनतालाई सही कुरा सम्प्रेषण गर्नुहोस् कि भोलि उसले पश्चाताप गर्न नपरोस्। जसले गलत बोल्छ, गलत गर्छ, ऊ सधैँ टिक्दैन, क्षणिक हुन्छ, ऊ क्षणिक रूपमा आउँछ, हराएर जान्छ। हामी भनेको सधैँ टिक्ने हो, हिजो पनि थियौँ, आज पनि छौँ, भोलि पनि रहन्छौँ। तर जुन भाइरल हुनको लागि गलत सूचना सम्प्रेषण गरेर केही युट्युबरलाई युज गरेर आफ्नो पक्षमा फिल्मी शैलीमा प्रचार गराउँछ नि, न त्यो युट्युबरले बोल्न सक्छ। तपाईँले पहिले एकचोटि प्रचार गरेको थियो नि त, होइन? तुकुचा, अहिले तुकुचामा गाड्ने कुरा तपाईँले ल्याउनु भयो, तुकुचा पट्ट लगायो भनेर आएछ।
बालेन शाहले पत्ता लगायो होइन टुकुचा।
जब तुकुचा नै थाहा नभएको मान्छेले के गर्छ भन्नुहुन्छ? अझ हाँस लाग्दो कुरा त के हुन्छ, तुकुचा पट्ट लगायो भने देश यहाँ आएछ, युट्युबर हेऱ्यो भने अमेरिकाबाट आयो, कोरियाबाट आयो, जापानबाट आयो, चाइनाबाट आयो, टुक्चा हेर्नलाई मान्छे आयो भनेर युट्युबमा हेऱ्यो भने अहिले पनि तपाईँले सेभ गरेर राखेको होला, चाहियो भने हामीसँग पनि छ। अहिले आएर टुक्चामा गाड्छु भने टुक्चा कहाँ छ नि थाहा नभएको मान्छेले टुक्चामा कहाँ गाड्छ? आफै लुक्न गए मात्र हो, अरूलाई गाड्ने आफै लुक्न गए मात्र
सबै पार्टीका नेताहरूलाई टुकुचामा गाड्छु भन्नुभएको छ उहाँले स्पष्ट रूपमा। एमालेका नेताहरू जसले काठमाडौँ महानगरपालिकामा आज समस्या खडा गर्यो, कर्मचारीले तलब खान पाएन, तपाईँले त्यहाँ राजनीति गर्नुभयो एमाले।
होइन, अरूलाई गाड्ने होइन, आफै लुक्न गए मात्र हो। अरूलाई कर्मचारीले तलब खान नपाएको, त्यसमा मेरो विश्लेषण सुन्नुहोस् है। जुन विवाद ल्यायो, विवाद भनेर छानबिन समिति भयो, छानबिन समिति बनाउने अधिकार त्यो छैन। नेपाल सरकारको एउटा कर्मचारी छानबिन त्यहाँ गर्न सक्दैन, त्यो सबैको कमी कमजोर छ, मेयरको कमी कमजोर छ। अहिले प्रमुख प्रशासनिक अधिकारी पनि नालायक हो, ऊ आफ्नो ठाउँमा चाहिँ अनि हाजिर नगरिकन 3 महिनासम्म चुप्लाएर बस्ने हो। सरकारले काम गर भन्दा पनि काम नगरेर बस्ने हो, आफै पनि जानु पऱ्यो नि अफिसमा, कसले रोकेको? आफ्नो दिएको सरकारले दिएको जिम्मेवारी पुरा गर्न जानु परेन। अनि त्यहाँका जनप्रतिनिधिहरूले पनि शङ्का लाग्यो भनेर छानबिन गर्न पाउँछ कि पाउँदैन? सबै कुरामा पाउँदैन। अनि त्यसको विकल्पमा तयार गरेर अर्को सचिव पठाइदियो, कार्यकारी पठाइदियो भनेर मिडियामा आउँछ।
बालेन शाहले भन्नुभयो म गुरुगाईसँग काम गर्न सक्दिनँ,
भनेर काम गर्न सकेन फर्काइदिने हो,
सरकारले पेलेर लग्यो नि त, तपाईँले पेल्नुभयो नि त, गुरुगाईजीलाई पठाउनु भयो, प्रधानमन्त्रीले पठाउनु भएको छ, प्रधानमन्त्रीको निर्देशनमा
होइन? होइन, त्यो गलत भयो। तपाईँले गलत बोल्नुभयो, पहिला तपाईँले गलत सूचना पाउनुभयो। उहाँले मैले छानबिन गरेर आएको छु, छानबिन गरेर उसलाई फर्काउने पनि होइन, अर्को पठाइदियो भनेछ। उसलाई फर्काउनु पऱ्यो के? छानबिन गर्नलाई सम्बन्धित निकायहरू छ नि त, अख्तियार छ, सिआइबी छ, त्यहाँ पठाइदिए भइहाल्यो नि त।
काठमाडौँ महानगरपालिकाले छानबिन गर्नु पऱ्यो र त्यहाँ चलखेल भएको छ, भ्रष्टाचार भएको छ।
होइन, चलखेल गरेको छ नि त अख्तियारले गरिहाल्छ नि त, त्यहाँ पठाइदियो, फाइल पठाइदिए भइहाल्यो नि त। अनि सरकारले गाली गर्ने नाममा अर्को कार्यकारी पठाइदियो भन्ने हो र? अनि फाइल किन लुकाउनु पऱ्यो? फाइल त सार्वजनिक गरिदिए भइहाल्यो नि त। के बदमासी गर्यो? अर्को कुरा त तपाईँले सुन्नुहोस्, जुन प्रवक्ताले पत्रकार सम्मेलन गरेर उसलाई निलम्बन गर्ने भनेर प्रेस विज्ञप्ति जारी गर्यो नि, अहिले आएर त्यही प्रवक्ताले यसलाई हाजिर गरेर काम गर्न दियो भन्न आयो। ल अब तपाईँ अरूले बोल्नुपर्छ। मेयरको प्रवक्ता, काठमाडौँ महानगरपालिकाको प्रवक्ता जसले चाहिँ घरायसी कामको पनि बोलेको थियो होइन, एउटा त्यहाँ तिनकुनेतिर एउटा केस हुँदाखेरि सिंहदरबार चलाइदिन्छु भन्यो, आवेशमा त्यस्तो मान्छे रुचाउँछ नि त। हिरो पनि त्यस्तै चाहन्छ, डाङडुङ गर्ने पिट्ने एकजनाले 100 जनालाई ढाल्ने मान्छे मार्न सकिन्थ्यो हिरो जस्तो हुन्छ, सोझा साझा हिरो जस्तो लाग्दैन नि। त्यो प्रवक्ताले त्यो बेला पत्रकार सम्मेलन गरेर कारवाही गर्ने भयो। अस्तिको त्यहाँ घटना तपाईँ हामी सबैले देखेका छौँ, प्रवक्ता सबैभन्दा अगाडि बसेर उसलाई हाजिर गरेर काम गर्न देऊ भन्नुभयो। हामीले बोल्नुपर्छ।
होइन, बालेन शाहले चाहनु भएको थिएन, तपाईँले दबाब दिनुभयो र तपाईँले भन्नुभयो गुरागाईजीलाई नै काम गर्न दिनुपर्छ।
मैले अघि भने नि के उसलाई चित्त
झाल ढोका तपाईँहरूले फोरेर पठाउनु भयो नि त।
त्यो भनेको उहाँले त्यो फिर्ता पठाउनु पर्थ्यो, सरकारसँग वार्ता गर्नु पर्दैन।
त्यो तपाईँहरूको कमी कमजोरी होइन, गल्ती होइन एमालेको। सुनिता डङ्गोललाई तपाईँले प्रयोग गरे होइन, उपमेयरलाई बालेन शाहको विरुद्ध मोर्चाबन्दी गरे होइन।
त्यो मोर्चाबन्दी त आफैले गरायो, हामीले गरे होइन, आफैले गरायो। अनि आफै एक्लै निर्णय गर्ने, कोही कार्यपालिका सदस्यलाई जानकारी दिनु पर्दैन? कोही कार्यपालिका सदस्यलाई जानकारी छ? कार्यपालिका बैठकमा छलफल गर्नु पर्दैन? त्यत्रो विषय हुँदाखेरि 3 महिनासम्म महानगरवासीले सेवा नपाउँदा, महानगरका कर्मचारीले तलब नपाउँदा, कार्यपालिका बैठकमा छलफल भएन भने त्यहाँ बोलिरहेछन् उनीहरू।
होइन, बालेन शाहले बोलिसकेपछि तपाईँहरू बाध्य भएर पठाउन तयार हुनुभयो नि त। उहाँले भन्नु भएन म टुक्चामा गाडिदिन्छु एक दिनभित्र कर्मचारीले तलब पाएनन् भने
त्यो त एक दिन
तपाईँ डराउनु भयो तपाईँहरू
होइन, त्यो त मेयर भयो होइन, त्यो ए ऋषिजी, त्यो भनेको ऋषिजी मेयरको कार्यता हो, प्रमुख प्रशासनिक कार्यता हो।
उहाँको धम्कीपछि।
उनीहरूको कार्यताले अरूले दुःख पाए, तपाईँहरूको लागि मसला बन्यो, उहाँहरूको कार्यताले मिडियालाई मसला बन्यो होइन। ऊ आफैले एक महिना पनि रोक्नु पर्ने थिएन। उनीहरूले चाहेको भए प्रमुख प्रशासकले आज जसरी उपस्थित भएर काम गर्यो नि, त्यही बेला पनि काम गर्न सक्थ्यो नि त, किन नगएको? उहाँले पनि काम गर्नु पर्थ्यो। प्रमुखले पनि चाहेन भने त फिर्ता पठाउनु पर्थ्यो, फिर्ता नपठाइकन त्यहाँ राख्ने काम गर्यो। तपाईँ उदाहरण मात्र दिन्छु, मैले पटक पटक अन्त पनि भनेको छु, सङ्घीय सरकारले 753 पालिकामा नि प्रमुख प्रशासकीय अधिकृत पठाउँछ, 7वटा प्रदेशमा नि मुख्य सचिवदेखि सचिवहरू पठाउँछ। अनि सबैले साइडमा राखेर म छानबिन गर्छु, मलाई चित्त बुझेन साइडमा राखेर अरू पठाऊ भनेर सङ्घीय सरकारले पठाउन सक्छ? आज केपी ओलीको सरकार होला, भोलि अर्काको सरकार होला, जो भए पनि सक्दैन।
होइन, तर सङ्घीय सरकारले त बालेन शाहलाई त असहयोग गरेको छ नि त। मन्त्रीले असहयोग गर्नुभएको छ राजकुमार गुप्ताले, प्रधानमन्त्रीले असहयोग गर्नुभएको छ केपी शर्मा ओलीले, उपमेयरले असहयोग गर्नुभएको छ सुनिता डङ्गोलले, अनि तपाईँले असहयोग गर्नुभएको छ तपाईँ पूर्व मेयर विद्यासुन्दर शाक्य, किन तपाईँ असफल बनाउन चाहनुहुन्छ बालेन शाहलाई?
के असहयोग गर्यो भन्नुहोस्, के असहयोग गर्यो भन्नुहोस् न, होइन के असहयोग गर्यो भन्नुहोस् न। असहयोग त महानगरलाई 3 महिनापछि धकेल्नमा यो नेतृत्व रह्यो, महानगरको नेतृत्वले। खै हामीभन्दा त सङ्घीय सरकार प्रदेश सरकार कहिले विवाद भएन, सङ्घीय सरकार प्रदेश सरकार हामी कहिल्यै गाली गरेनौँ, नेपाल सरकारका सचिव नेपाल प्रहरीलाई कहिले गाली गरेनौँ, हामीले नगर प्रहरीलाई कहिले कुटपिट गराएनौँ, होइन, कुटपिट गर्ने ठुन्ने काम गराएनौँ। त्यो कुटपिट नगराएकोले चर्चा कम भयो। अब कुटपिट गऱ्यो भने चर्चा हुन्छ, ठुन्यो भने चर्चा हुन्छ। अहिले तपाईँले हामीले सङ्घीय सरकारसँग तपाईँहरूमा मिलेर बस्दा त्यो चर्चा हुँदैन, ऋषि र विद्यार्थी झगडा गऱ्यो भने पनि चर्चा हुन्छ, त्यहाँ क्यामेराम्यान दौडेर आउँछ, न्युज आउँछ। तर मिलेर राम्रो काम गऱ्यो भने त्यो न्युजै बन्दैन। त्यो अहिले चाहिँ के भने भाइरल हुनको लागि के एजेन्डा बनाए जस्तै तपाईँहरू कहिले शीर्षक राख्छन् नि, आफ्नो न्युज बिगाउनलाई शीर्षक राख्दा पेट बोली अर्को हुन्छ, शीर्षक हुन्छ, कुनै समाचारको एउटा पेट बोली अर्को हुन्छ, हेडलाइन अर्कै हुन्छ। अब यहाँ पनि गरिरहेको त्यही मात्र हो। चर्चामा आउनको लागि, मिडियामा छाउनको लागि गलत कुरा सम्प्रेषण गरिरहेको छ।
बालेन शाहले अहिलेसम्म 3 वर्षमा तपाईँ पूर्व मेयरको नाताले भन्नुहोस् कति राम्रो काम गर्नुभयो, कति सफल मेयर हो,
मैले भने नि, तपाईँलाई पटक पटक भनेको छु, पटक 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 भनेको छु।
ठ्याक्कै भन्नुहोस् है, छातीमा हात राखेर भन्नुहोस्, सफल कि असफल मेयर?
अहिले त नीतिविहीन ढङ्गले अगाडि बढिरहेको छ। नीतिविहीन भन्नाले के भने तपाईँले काम गरेर मैले काम गरेको अहिले ठ्याक्कै उल्टो छ। मेरो चाहिँ योजना अनुसारको पैसा भन्थेँ, अहिले चाहिँ पैसा अनुसारको योजना बनाएर काम गरेको रहेछ। पैसा खर्च गर्ने नाममा खर्च गर्ने नपर्ने ठाउँमा पनि गरिरहेछ। आज तपाईँको यति राम्रो बनाइरहेछ, तपाईँको खल्तीमा पैसा छ, तपाईँले पनि कहिले कहिले मेरो यति प्रतिशतभन्दा बढी खर्च गर्न सकेन भने उक्साइदिन्छ, अनि यो भट्काएर अर्को नयाँ राख्छ, अनि त्यही विकास भन्ने हो। जनताको पैसा, राजस्व तिरेको पैसा दुरुपयोग गर्न पाउने कि नपाउने? आज तपाईँको यो सेट चाहिँ मिलेन भने अर्को फेरि 2-4 करोड खर्च गरेर भट्काउनु खर्च गर्ने। आज त पैसा हिजो मेरो कालमा बचत भएको पैसा भएर मात्र हो, भोलि आफैले कमाएर खर्च गर्नु भने के हालत होला, चल्न सक्छ? यसरी योजनाविहीन ढङ्गले पैसा खर्च गरेर सकिन्छ? मेरो नीति भनेको योजना अनुसारको पैसा हो, अहिले पैसा अनुसारको योजना बनाएको छ। तपाईँलाई पैसा दिएको छ, खर्च गरेर देखाऊ भनेको छ, जेमा पनि खर्च गर्यो।
तर बालेन शाहको भनाइ छ मेरो हात खुट्टा बाँध्ने प्रयास एमाले र काङ्ग्रेस मिलेर गइराखेका छन्।
हिजो भर्खर बनाएको कसले बाँड्यो?
तपाईँहरूले वडा अध्यक्ष तपाईँहरूको छ, काङ्ग्रेस एमालेको छ बहुमत, उपमेयर तपाईँको पार्टीको सुनिता डङ्गोल।
अहिलेसम्म त होइन न, त्यहाँ हामी जस्तो भएको भए त पहिले नै विद्रोह हुन्थ्यो। अहिले त किन अरू जनप्रति चुप्लाएर बसे थाहा छैन, जे गरेर पनि चुप्लाएर बसेको छ, चुप्लाएर बसेको छ होइन। अब हाम्रै एमालेकै भनौँ, पार्टी अध्यक्षलाई गाली गरेको छ, हाम्रो एमालेबाट निर्वाचित जनप्रतिनिधि चुप्लाएर बसेका छन्। काङ्ग्रेसको शेरबहादुरलाई गाली गरेको छ, काङ्ग्रेसमा निर्वाचित जनप्रतिनिधि चुप्लाएर बसेका छन्। मन्त्रीलाई गाली गरेको छ, सांसदलाई गाली गरेको छ। गाली गरेर मात्र 5 वर्ष बिताउने हो र? काम गर्नु पर्दैन? काम गर्नलाई आएको कि गाली गर्नलाई आएको हो? मेरो चाहिँ गाली गर्न छोड्नुहोस्, बाँकी 2 वर्षमा काम गर्नुहोस् भन्ने सबैलाई। भाइरल हुन छोड्नुहोस्, यथार्थ रूपमा जनताको लागि काम गर्नुहोस्। यो बाँकी चाहिँ केही केही चाहिँ नि चर्चामा आउनको लागि, न्युजमा छाउनको लागि हल्लाभरि नगर्नुहोस्, काम गर्नुहोस्।
होइन, तपाईँहरूले आज ब्रह्मास्त्र प्रयोग गर्नुभयो महानगरको मेयर विरुद्ध।
त्यसले स्थायित्व दिन्छ।
तपाईँहरूको ग्रान्ड डिजाइन छ क्या उहाँलाई असक्षम बनाउने,
कसैले असक्षम भनेको छ, आफैले आफूले असक्षम भन्छ भने मेरो भन्नु केही छैन। कसैले कसैलाई असक्षम भनेको छैन। यो मात्र 753 इकाइ छ, पालिका छ, कसैको बारे त्यो बोल्नु पर्दैन।
तर चर्चा त काठमाडौँ महानगरपालिकाको छ।
काठमाडौँ महानगरपालिकाभित्र भने काठमाडौँ जिल्लाभित्र नै 11वटा पालिका छ।
753 सरकारमा आज
अरू सबै पालिका चाहिँ सङ्घीय सरकार, प्रदेश सरकारसँग समन्वय गरेर काम गर्नुहुने, कसैले सरकारलाई गाली गर्नु नपर्ने, कसैले अरूलाई चोर भन्नु नपर्ने।
म कागेश्वरी मनोरमा गएँ, त्यहाँको मेयर उपेन्द्र कार्कीसँग मैले बहस गरेँ।
तपाईँ हेर्नुहोस्, काठमाडौँको मेयरले 17 जना मेयरलाई चोर भन्नुभयो, भन्न पाइन्छ? के का आधारमा चोर भन्ने? 17 जना मेयर उपत्यका नगरपालिका फोरमको अध्यक्ष हुन पाएन, अरू सबै चाहिँ बदमास भन्ने पाइन्छ? चर्चा त भयो, भोलि नैतिकताले दिन्छ कि दिँदैन? भोलि मैले ऋषिजी चोर भन्ने अनि ऋषिजी आएर यस ऋषिजी भनेर आउनलाई नैतिकताले दिन्छ कि दिँदैन? त्यसैले बोल्नुभन्दा पहिला 10 चोटि विचार गर्नुपर्छ। यो गोलीभन्दा पनि बोली खतरा हुन्छ कि त। त्यस कारण आफूले बोलेको कुरामा आज म तपाईँको अगाडि बोलेका छु, भोलि पनि अधिक भएर जहाँ पनि मैले त्यो बोलेको हो भन्न सक्छु। तर आज उहाँको मिडियामा आएका उहाँले लेखेका कुरा मैले गरेको हो भनेर बोल्न सक्छ कि सक्दैन? त कलङ्कीको मैले बनायो भनेर बोल्न सक्छ कि सक्दैन? अनि अरू जनप्रतिनिधि किन बोल्दैन? वडा अध्यक्षहरू किन बोल्दैन? किन डरायो? म त सँग 15 वडा अध्यक्ष
होइन, बालेन शाहको अगाडि छुलछुल मुच्छ नि त मान्छेहरू, होइन? डर छ नि त, उहाँको शक्ति छ, क्रेज छ।
शक्ति पनि छैन, क्रेज पनि छैन, हल्ला चाहिँ बढी छ, हल्ला बढी छ। त्यो हल्लाले काठमाडौँ पनि बिगार्छ। जो अहिले त्यो हल्लाको पछि दौड्यो नि उनीहरू पनि भोलि डुब्छ, उनीहरूलाई पनि डुबाउँछ। त्यस कारण हल्लाको पक्ष होइन, सत्यको पक्षमा लाग्यो।
तर आज तपाईँले खुलुम खुल्ला चेतावनी दिनुभएको छ बालेन शाहलाई, उहाँले काम गर्न सक्नु भएन, उहाँ स्टन्टबाजी गरिरहनु भएको छ हो।
मेरो सल्लाह भनेको हल्ला कम, काम बढी गर्नुहोस्। अनावश्यक समय खेर नफाल्नुहोस्। गाली गलोज गरेर कति लाइक आयो, कति कमेन्ट आयो, कति सेयर भयो भनेर खुसी भएर नबस्नुहोस्। त्यो अहिलेको आइटीको जमानामा कसले गर्यो, कहाँबाट गर्यो, कुन कोठाबाट गर्यो, त्यो जनताले पछि थाहा पाउला होइन। अहिले त आउँछ नि, यति आयो लाइक आयो, यति सेयर भयो, यति कमेन्ट भयो, मेरो चाहिँ तपाईँलाई पनि तर्साउँछ होइन। सब्सक्राइब घटाइदिउँ कि भनेर तपाईँ डराउनुहुन्छ। किन डराउनु थाहा छैन, सत्य कुरा बोल्नलाई पनि हामी किन डराउने? नबिराउनु नडराउनु भन्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीले बालेन शाहको विरुद्ध बोल्दाखेरि उहाँको क्रेज घट्यो,
मेरो सल्लाह चाहिँ उहाँलाई होइन, मेरो सल्लाह भनेको होइन, मेरो सल्लाह त सामान्य प्रधानमन्त्रीलाई पनि यो सानोतिनो कुरामा उहाँहरू अल्झिने होइन।
लाइक घटाए त मान्छेले, डिसलाइक गरे त।
देश निर्माणको योजना बनाएर कार्यान्वयनको पक्षमा दिनुपर्ने व्यक्तिहरू सानोतिनो अलमलिन हुँदैन। यहाँ बोल्ने भनेको त छ नि त, त्यहाँको जनप्रतिनिधि एमालेको जनप्रतिनिधि छन् नि, उहाँले बोल्ने हो। उहाँले त सबै कुरा थाहा छ नि, त्यहाँ नीति बनाएको थियो, नीति कार्यान्वयन कसरी भयो। अहिले उहाँहरू तपाईँलाई अहिले हेर्दाखेरि आजै समाचार पढेँ मैले, प्रवक्ताको मैले हिजो इन्टरभ्यू हेरेँ, सुने। अब हामीले बोल्नुभन्दा उहाँहरूले नै बोल्न थाल्यो। हिजो त्यहाँ जनप्रतिनिधि किन डराएका थिए, अहिले किन बोल्न थाले, एक सबै बोल्न थाले। कर्मचारी हिजो डराएका थिए, अहिले बोल्न थाले होइन। कर्मचारीलाई पनि नगर प्रहरीको बलले तर्साएको रहेछ नि त, दन्दा त लगाउँछ भनेर तर्साएको रहेछ नि त, तलब नपाउँदाखेरि पनि पीडा सहेर बस्यो नि। तर हामी डराउनु परेन भनेपछि सही कुरा त बाहिर निस्क्यो
तर नगर प्रहरी त परिचालन गर्ने प्रमुख प्रशासनिक अधिकृत होइन र
हो। त्यही भएर नै अहिले हाजिर हुन जाँदै
कि बालेन शाहले गर्ने?
समन्वयमा गर्नुपर्छ। गर्ने चाहिँ प्रमुख प्रशासनिक अधिकारीले, तर मेयरसँग पनि समन्वय गर्नुपर्छ। मेयरलाई क्रस गर्न त पाइँदैन नि फेरि। नीतिगत रूपमा प्रशासनमा काम गर्ने प्रमुख प्रशासनिक अधिकारीले हो, तर समन्वय चाहिँ नि प्रमुखसँग पनि गर्नुपर्छ। उसलाई बाइपास गरेर काम गर्न हुँदैन। अघि मैले भने नि, प्रमुख प्रशासनिक हाजिर हुन जाँदाखेरि अनि नगर प्रहरीले ताला लगाउने, त्यो भनेको त्यही भएर कमी कमजोर भनेको प्रमुख प्रशासनिक अधिकृत पनि छ, ऊ आफू धराएर पनि लुकेर बस्ने हो।
तर प्रधानमन्त्री बालेन शाह एउटै कार्यक्रममा जाँदाखेरि तपाईँले हेर्नु भएको छ, तपाईँ त एकदम अध्ययनशील मान्छे पनि, किन बालेन शाहको पक्षमा नारा लागिन्छ होइन, नारा लगाउँछन् मान्छेले, वा वा बालेन शाह भन्छन्, अनि प्रधानमन्त्रीको विरुद्ध नारा लाग्छ, कारण के हो?
सरकारले जाऊ, सरकारले पठाएको कर्मचारी
बालेन शाहको पक्षमा, प्रधानमन्त्रीको विपक्षमा
होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब तपाईँ हेर्नुभयो भने के युट्युब मात्र हेर्नुभयो भने त्यो जस्तो देखिन्छ। हुलमुलमा गएर मासमा जाँदाखेरि त्यो नारा लगाइन सकिन्छ कि होइन? जस्तै इन्द्र जात्रा भयो, सेतो मछेन जात्रा भयो, कुनै कार्यक्रम भएको तपाईँले हुलमुल भइरहेको ठाउँमा दुईजना असनमा गएर होइन, बालेनमा गएर दुईजना, तपाईँ र म गएर तपाईँ बोल्ने, मैले रेकर्डिङ गरेर त्यो मास आएको थाहा छ र तपाईँलाई?
बालेन शाह भनेर नारा लाग्छ, त्यहाँ उहाँको पक्षमा नारा लाग्छ।
तपाईँ नारा लगाउने, मैले मोबाइलबाट खिच्ने, अनि त्यो तरकारी किन्न आएको, त्यो बजारमा आएको मान्छे सबै त्यहीँ देखिन्छ। त्यो त के भयो भने त्यहाँ सुन्नै नपाउने, तपाईँले रेकर्ड गरेर भरेसम्म आउन अर्कै आउँछ। त्यसमा गलत सूचना सम्प्रेषण भइरहेका छन् भने त्यसमा छ होला कमी कमजोर सबैको होला। मेरै पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीको पनि केही कमी कमजोर होला, उहाँले पनि काम गर्न केही केही सोचेअनुसार, हामीले सोचेअनुसार काम भएन होला। तर त्यसको अर्थ गाली गलोज गरेर होइन नि त। हाम्रो चाहना भनेको त देशको लागि के गर्छ भनेर आएका सबै पार्टीहरू, सबै जनप्रतिनिधिहरू मिलेर एक अर्कामा गाली गलोज नगरेर काम गरोस् भन्ने चाहना हो नि त। समन्वय गर, सहकार्य गर, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, स्थानीय सरकार बिचमा पनि अन्य नगरपालिका जस्तै मै आउँदाखेरि नगर नगर साझेदारीको अनुसार सबै नगरपालिकासँग सहकार्य गरेँ। अहिले त सबैसँग निषेध, एक्लो मै मात्र भन्ने किसिमले टिक्न सक्छ? यो एउटा घर त चल्दैन भने यस महानगर चल्छ, देश चल्छ? तपाईँले घरमा बस्दाखेरि त्यहाँ पनि के के कम्प्रोमाइज गर्नुपर्छ होइन? श्रीमतीसँग कम्प्रोमाइज, छोराछोरीसँग कम्प्रोमाइज, बुहारीसँग कम्प्रोमाइज गरेर त्यसो गरेर सकेन। तपाईँले भने जस्तै मात्र गऱ्यो भने यही भनेर दन्दा लगाउँछु भन्यो भने त्यो परिवार चल्दैन, क्षणिक होला, त्यो केही समय चल्छ। होइन, बाहिरबाट सुन्दा त राम्रै जस्तो हुन्छ, ए तहलाएर लाग्छ भने तपाईँले फुर्ती गर्ला, तर भित्र त खोक्रो भइसकेको हुन्छ नि। त्यो खोक्रो बनाउने काम नलाइकन जनताको सेवामा सबै लाग्नुपर्छ। मेरो पटक पटक र पहिले सधैँ भनिरहेको भने गाली गलोजबाट सधैँ चल्दैन,
तर विद्यासुन्दर शाक्यजी, बालेन शाहले तपाईँहरूलाई 1 लाख जरिवाना तिराउन सफल हुनुभयो, उहाँको शक्ति हेर्नुहोस् है। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 1 लाख तिराइ छाड्नुभयो र पूर्व राजा ज्ञानेन्द्र शाहलाई पत्र काटेर 7,93,000 उहाँले जरिवाना तोकिदिनु भयो। तपाईँ 5 वर्ष मेयर हुँदाखेरि एउटा पनि पत्र काट्न सक्नु भएन।
त्यो भने
उहाँको शक्ति देख्नु, सामर्थ्य देख्नुहोस् है। बालेन शाह
ए मैले
तपाईँ सबैलाई थ्रेट गर्नुभयो उहाँले, एमालेलाई, राप्रपालाई, पूर्व राजा ज्ञानेन्द्र शाहलाई।
तपाईँले कुन एङ्गलबाट व्याख्या गर्नुभयो थाहा छैन। एमालेको कार्यक्रम दरबार मार्गमा कार्यक्रम सकिनुभन्दा पहिला चिठी सार्वजनिक हो, कार्यक्रम सकिनुभन्दा पहिला सार्वजनिक हो, त्यो नियतको कुरा हो होइन। 1 लाख ठुलो कुरा होइन, जरिमाना कुरा होइन।
किन नतिरेको एमाले?
त्यो पहिलो भन्नुहोस्, नियत के हो?
तपाईँ नेता होइन एमालेको?
पहिले त्यो नेटै गलत ढङ्गले आयो हो, नेट गलत छ। कार्यक्रम सकिनुभन्दा पहिला चिठी तयार गरेर राख्छ। तपाईँले कुनै पनि ट्राफिकले तपाईँबाट आज ट्राफिक नियम पालन नगर्ला भनेर पहिल्यै चिठी काटेर तपाईँले दिन मिल्छ? त्यो त आफू चर्चा आउन, अघि मैले भने चर्चामा आउनलाई गर्नु नहुने काम गर्यो, गर्नु नपर्ने गर्नु नहुने काम गर्यो, त्यसले आफै बदनाम हो। क्षणिक रूपमा चर्चा आफै बदनाम हो। एउटा काम एमाले कुरा राप्रपाले त्यहाँ गर्यो।
राप्रपाले तिर्यो त, ज्ञानेन्द्र शाहीले गएर 1 लाख रुपियाँ तिरे होइन?
तपाईँ हेर्नुहोस्, मैले पाएको सूचना सुन्नुहोस् है। त्यो पूर्व राजा एयरपोर्टमा पोखराबाट काठमाडौँ आइसकेपछि त्यो कार्यक्रम आयोजक को हो कसैलाई थाहा छैन, आयोजक तोकिएको थिएन, आयोजक छ धेरैले मैले गरेँ भन्छ, धेरै पक्षहरू चाहिँ छन् जसले राजा पूर्व राजाको पक्षमा लागेकाहरू धेरै छन्। मैले सुनेअनुसार त एकजना माननीयले फोन गरेर नगरपालिकालाई फोन गरेर मलाई चिठी काट्न भन्दा चिठी काट्न लगाएर पैसा हजार हजार पैसा तिर्न गएको भन्छ, मिलो मोटोमा पैसा तिर्न गएको, ताकि त्यो कार्यक्रमको स्वामित्व मैले लिन पाउँ, अरू होइन है मैले गरेको भनेर भन्नको लागि पैसा तिर्न गएको थियो, अरू होइन। त्यो त्यहाँ रेकर्ड हेर्नुहोस्, एकजना माननीयले फोन नगरपालिकालाई फोन गरेर चिठी काट्न लगाएको,
कसले फोन गरे भन्नुहोस् नाम, कसले?
त्यो त पछि भन्छु म, अहिले किन सबै भन्ने, पछि भन्नु तपाईँ बुझ, तपाईँलाई यति भनिसकेपछि तपाईँको जिम्मेवारी हो, तपाईँले सही ढङ्गले भन्नु, तपाईँले भन्नुहोस् चिठी काटेको ल कार्यक्रम आयोजक को हो त्यो?
आजै भन्नुहोस् न विद्यासुन्दरजी, तपाईँ स्पष्ट बोल्ने वक्ता हो। आज तपाईँले माननीयको नाम भन्नै पर्छ होइन? तपाईँले भन्नुपर्छ, तपाईँ भन्नुहोस् न नाम कसको?
रापपा
कहाँ कहाँ भनेछ? उसले भनेछ मैले गरेँ भनेछ, राप्रपाले भनेछ मैले नगरेको भने कार्यक्रमको स्वामित्व लिन सक्छ?
होइन, कसले फोन गर्यो त भन्नुहोस् न, तपाईँ मान्यको नाम भन्नुहोस् न त।
ल हो त्यो हो है। अर्को कुरा यहाँ त के हो भने एउटा अर्को रमाइलो कुरा भनेको पूर्व राजालाई पनि चिठी काट्यो भनेर तपाईँले भन्नु 7 लाख चान्चुनको जरिवाना भन्यो। त्यो आयोजक राजा हो, पूर्व राजा हो, त्यो कार्यक्रम उसले गरेको हो। अनि कसैले उक्साइदिएको बेलामा यो ठुलै मान्छेलाई चिठी काट्यो भने चर्चा बढी हुन्छ भनेर चर्चा पाउनको लागि भाइरल हुनलाई बनाएको एउटा हो, आफै खाल्डोमा खस्यो नि त।
त्यसो भए तपाईँले आज होइन नाम भन्नै पर्छ, तपाईँले भन्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टीको एकजना सांसदले
भाइरल हुने नाममा गर्न हुने काम गर्दाखेरि कुनै समय भनौँला, कुनै समय त्यो पनि भनौँला मैले भनेर भन्नु
फोन गरेर चिठी काट्न आग्रह गरिसकेपछि चिठी काट्नुभयो बालेन शाहले।
र के आधारमा चिठी काटेको थियो?
ज्ञानेन्द्र शाहीले फोन गरे हो?
कसले कसले कसको आधारमा चिठी काटेको भने चिठी काट्ने आधार चाहिँदैन, आयोजक को?
ठ्याक्क भन्नुहोस् तपाईँ भन्नुहोस् विद्यासुन्दरजी, ठ्याक्क भन्नुहोस् है, सिधा प्रश्न उत्तर दिनुहोस् तपाईँ,
त्यो त कुनै समय भनौँला, फेरि भनौँला, के त सबै आज हुने।
आजै भन्नुहोस् न, आजै सबै कुरा खुलासा गर्नु।
तपाईँलाई यति भनेपछि मसला दिइसकेपछि तपाईँले एकचोटि यसो आफ्नो मिडिया आफ्नो च्यानल लाउनुहोस् न, कसले गरेको रहेछ भनेर भन्नुहोस्।
ज्ञानेन्द्र शाहीले फोन गरे बालेन शाहलाई।
त्यो नाम चाहिँ अहिले नभन्नु, त्यो गर्नु। त्यही बेला उनीहरूले हामीले गरेको होइन भनेर त्यो चिठी काट्यो। अहिले पूर्व राजाले चिठी काट्यो। त्यो चर्चामा आउनको लागि चर्चा गऱ्यो भने होइन। अहिले पहिले ठुला मान्छे जस्तै मैले अहिले कोही पनि ठुला मान्छेलाई गाली गऱ्यो भने म चर्चामा आउँछु हो, तर क्षणिक हुन्छ कि त्यो, तर सधैँ टिक्दैन।
तर 3 गुणेको चैत्र 15 गतेको आन्दोलन त पूर्वराजा ज्ञानेन्द्र शाहको निर्देशन भएको होइन। प्रधानमन्त्री केपी शर्माले भन्नु भएन संसदमा बोल्दाखेरि स्पष्ट रूपमा भन्नुभएको छ, पूर्वराजा ज्ञानेन्द्र शाहले चलखेल गर्नुभयो।
कार्यक्रम आयोजक को भन्दा होइन, राजनीतिमा
पूर्वराजा ज्ञानेन्द्र शाहले बनाएको समिति हो, नवराज सुवेदीको समिति हो, जनकमान्डर दुर्गा प्रसाई हो,
अनि समिति हो भने समितिलाई चिठी काट्नु पऱ्यो, समिति हो भने समितिलाई चिठी काट्नु पऱ्यो नि त। आयोजक समिति हो भने के समिति होला, त्यहाँ नाम होला नि त, उसले आह्वान गरे होला नि त, त्यो उसैलाई चिठी काटे भयो नि त।
जनआन्दोलन संयोजन समिति।
त्यो बेर त्यसैले यस्तो चाहिँ यो चाहिँ के हो भने यो चर्चा पाउनको लागि गर्ने काम हो, त्यस्तो काम चाहिँ गर्नु हुँदैन। ल मानौ अब तपाईँले भने अब महानगरपालिका कार्यालयभित्रै तोडफोड भयो, त्यसको कसलाई चिठी काट्यो खोइ अहिलेसम्म सुनेको छैन। ल तपाईँले भन्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस् त, कसलाई चिठी काट्यो, कति क्षतिपूर्ति त्यहाँ तिरायो? आफ्नै कार्यालयभित्र त्यो त तोडफोड भयो हो। तोडफोड हुँदा उहाँ कहाँ थियो? सम्पूर्ण जनप्रतिनिधि ल्याएर कर्मचारी ल्याएर त्यहाँ तोडफोड भयो।
तर एमाले ठेगान लगाउन त बालेन शाह सफल हुनुभयो नि त।
अब त्यसको क्षतिपूर्ति कसले तिर्ने?
तपाईँहरूलाई 1 लाखको अहिलेसम्म कसैले पनि पत्र काटेको थिएन जरिवाना।
होइन, त्यो 1 लाख होइन, त्यो ल महानगरपालिकाभित्रको तोडफोडको क्षतिपूर्ति कसले तिर्छ?
तपाईँले कति आमसभा गर्नुभयो?
त्यो चिठी कसलाई काट्ने? तपाईँहरू किन बोल्नुहुन्न? तपाईँहरू किन बोल्नुहुन्न भने? किन तपाईँहरू किन डराएको भने?
है, तपाईँले तिर्नु पर्दैन। गल्ती गरेपछि काठमाडौँ महानगरपालिकामा फोहोर गर्ने, जथाभावी थुक्ने, फोहोर फाल्ने, आमसभामा आउने कोक खाने ती फालिदिने, चाउचाउ खाने ती फालिदिने, अनि सफा गर्नु पर्दैन?
त्यो क्षतिपूर्ति भने क्षतिपूर्ति हुँदा त्यहाँको प्रमुखले तिर्ने कि कसले तिर्ने? प्रमुखको घरमा पठाउने कि कहाँ पठाउने? अहिलेसम्म तपाईँले भन्नुहोस् है, मलाई जानकारी भएसम्म सबै पार्टीले कार्यक्रम गर्दाखेरि सफा गर्ने गरेछ, सबै पार्टीले, हिजो पनि छ आज पनि छ।
बिस्कुट खाने ती फोहोर फाल्ने। तर तपाईँले विगतमा गर्नु भएको थिएन। बालेन शाहको कारणले तपाईँहरू अहिले सचेत हुनुभएको छ।
यो होइन, तपाईँ किन उहाँको बढी चर्चा गर्नुहुन्छ नि? के उहाँको नाम लिएर तपाईँ चर्चित हुन खोजेको हो?
होइन, मलाई के चर्चामा आउनु छ?
अनि किन तपाईँ चाहिने भन्दा बढी तपाईँ उचाल्नुहुन्छ? आफै पनि थचारिएला है फेरि, चाहिने भन्दा बढी उचाल्यो भने थचारिन्छ है त्यो।
तर एमालेलाई भित्तामा पुर्याउनु भयो क्या उहाँले।
त्यही भएर उचाल्ने काम पनि नगर्नुहोस् तपाईँहरूले। त्यस कारण कार्यक्रम भनेको हामी पनि 5 वर्ष गरेर आयौँ। हामीले त्यही बेला होइन पत्र काटेनौँ, हामीले चाहिँ के भने उनीहरूले पनि सफा गर्छन्, त्यहाँ बाँकी रहेका फोहोर उठाउनलाई हामी त स्थानमा जनशक्ति राख्थ्यौँ।
तपाईँले एउटा पनि पत्र काट्न सक्नु भएन।
कार्यक्रम सकिन साथ सफा गर्नलाई मान्छे पठाउँथ्यौँ, तर चर्चा बढी गर्दैन, काम बढी गर्ने हो, चर्चा बढी गर्थ्यौँ। अहिले के हो भने त्यहाँ ल्याएर कार्यक्रम गरेर बेल बोतल पनि देखाइदियो, रक्सीको बोतल पनि देखाइदियो, त्यो कहीँबाट ल्याएर राखेर फोटो खिचेर बदनाम गर्ने नाम गर्न पाइन्छ? यो त कहिले काहीँ भन्थ्यो नि पहिला, खल्तीभित्र तपाईँको ल्याएर प्रहरीले खल्तीभित्र राखे, पहिला पहिला पञ्चायतकालमा भन्थ्यो नि त, सेतो परार राखेर तपाईँलाई फसाउनु पऱ्यो भने भित्र ल्याएर खल्तीमा हालिदिन्थ्यो भन्थ्यो नि। तपाईँलाई होइन भन्छ, खल्तीमा देखेर अरूले हेरेर हो जस्तो लाग्छ। त्यस कारण हामी हुँदा चाहिँ के भने म आफूले नै त्यहाँको संयन्त्रलाई स्थानमा राख्थ्यौँ, कार्यक्रम सकिन साथ उनीहरू खबर फर्किँदा त्यहाँ सफा गर भन्ने थियो, सफा गर्न हामी मान्छे स्थानमा राख्थ्यौँ। तर त्यो चर्चा गर्ने ठुलो कुरा हो, चर्चा गर्नलाई होइन। यो अहिले चाहिँ के भने तपाईँले बढी उचाल्यो भने महानगर बिग्रिन्छ है, बढी उचाल्ने काम नगर्नुहोस्, महानगर बढी उचाल्नु हुँदैन।
तर महानगर आज जसरी अगाडि बढ्नु पर्थ्यो, जसरी विकास हुनुपर्थ्यो, महानगरको संरचना जसरी परिवर्तन हुनुपर्थ्यो, महानगर जसरी बढ्नु पर्थ्यो बनेन।
त्यसैले होइन अहिले, त्यसैले अहिले म अघि भने मैले मेरो कुरा सुन्नु है, नीति नै गलत छ भने नीति किन गलत छ भने योजना अनुसारको पैसा हो कि पैसा अनुसारको योजना हो।
सुन्नुहोस् है मेरो प्रश्न, कसैले पनि बनाउन सकेन महानगर, न तपाईँले बनाउन सक्नुभयो न बालेन शाहले।
अहिले पनि योजना भने एक मुष्ट ठुल्ठुलो बजेट राखेको छ, कसैलाई थाहा छैन त्यो पैसा कहाँ खर्च हुन्छ। एक मुष्ट पैसा अख्तियारले नराखेको भन्छ, महालेखाले नराखेको भन्छ। मलाई गजब लागेको छैन के भने मै मेयरभन्दा अख्तियारले सतर्क गर्थ्यो, त्यसरी खर्च गर्न पाइँदैन। महालेखाले हामीलाई चाहिँ सतर्क बनाउँथ्यो, त्यसरी एक मुष्ट पैसा राखेर खर्च, अहिले त्यसरी गरिरहेछ। सायद मैले भने न्यु रोड मैले बनाएको पेटी 6 महिना भड्काएको भए अख्तियारले मलाई पत्र काट्थ्यो होला, तपाईँहरूको मिडियाले मलाई लखेट्थ्यो होला। तर अहिले मिडिया पनि सब चुप लाएर बसेका छन्। किन डरायो थाहा छैन। सत्य कुरा बोल्न किन डराउनुपर्छ? हामी बोल्न डराएको छ, तपाईँहरू किन बोल्न डराएको होइन? न्यु रोड मैले बनाएको 6 महिनापछि भड्कायो भने थियो के ठिक छैन भने 2 वर्ष अगाडि नै रोके त हुन्थ्यो नि त। मैले बनाएर गएको त्यो बेला आउन साथै रोके त हुन्थ्यो, किन नरोकेको? पैसा एकातिर भुक्तानी पनि दिने, अर्कोतिर फेरि भड्काएर पैसा खर्च गर्दाखेरि राज्यको पैसा दुरुपयोग त भयो नि त।
तर बालेन शाहले तपाईँले भनिरहनु भएको छ, धेरै प्रशंसा नगर्नुहोस्, धेरै उहाँलाई जस नदिनुहोस्।
होइन, प्रशंसा भनेको सही कामलाई प्रशंसा गर्नु पर्यो, राम्रो कामको लागि प्रशंसा, हल्लालाई प्रशंसा, हल्लालाई प्रशंसा नदिनु
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि विद्यासुन्दर शाक्यजी, तर उहाँले त कबाडीलाई त काठमाडौँबाट धपाइदिनु भयो, कबाडी व्यापारीहरूलाई। त्यो उहाँको उपलब्धि होइन, काम गरे होइन, एक्सन।
होइन, त्यो होइन, राम्रो हो, गर्नु पनि पर्छ भन्ने पनि हो। तर त्यसको प्रक्रिया होइन, त्यसको एउटा प्रक्रिया छ कि होइन, प्रक्रिया पनि छ होइन, सबै नि।
तपाईँ त्यसको पक्षमा, बालेन शाहकै पक्षमा हो तपाईँ? कबाडी व्यापारीहरूलाई हटाउनुपर्छ,
यसलाई हामीलाई के भने कहिलेकाहीँ गरिब निवारण गर्ने कि गरिबी निवारण गर्ने भन्ने प्रश्न उठ्छ नि, हो होला। तपाईँको पोलिसी के हो, मेरो पोलिसी फरक हुनसक्छ। हरेक राजनीतिक पार्टीको आफ्नो दृष्टिकोण हुन्छ। सजिलो छ नि गरिबी निवारण गर्न गाह्रो छ, गरिबलाई नै लखेर सकिहाल्यो नि त। हामीले चाहेको त गरिबी निवारण हो, गरिबी निवारण हो।
रोजगारी दिनु पर्यो। तर आज बेरोजगार भए धेरै
तर यहाँ चाहिँ अहिले भनेको चाहिँ जस्तै कबाड व्यवसाय गरिरहेका छन्, त्यसलाई सूचना दिएर महानगरपालिकाले त्यसलाई दर्ता महानगरपालिका दर्ता रोकिदिनु पऱ्यो कि।
कबाडी व्यवसायीहरूको त आज अवस्था डरलाग्दो छ, उनीहरू रोइरहेछन्, आन्दोलनमा छन् कबाडी व्यवसाय।
दर्ता पनि गर्ने, तपाईँसँग पैसा पनि लिने, पैसा असुल गरेर भोलि आएर हटाऊ भन्ने किसिम भएन कि। पहिला नि तपाईँले समय दिएर यदि समय तपाईँ बाहिर गइदियो भनेर नोटिस गर्न सक्छ नि त। राज्यले चाहँदा हिजो दियो, अब राज्यले नचाहँदा हटाउँछ। जब उद्योग पनि त्यस्तो खोल्नु दिएछ नि, कतिपय ठाउँमा राज्यले चाहँदा उद्योगलाई प्रोत्साहित गरेर आमन्त्रण गरेको छ, म कहाँ आएर उद्योग खोल्न आऊ, हामी यो यो सुविधा दिन्छौँ भनेर विभिन्न सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले भनेको छ। अब सङ्घीय सरकारले विदेशी दातृ संस्थाले भनिरहेको छ हामी कहाँ आऊ है, हामी यो सुविधा दिन्छौँ भनिरहेको छ भने त्यो हिजो ल्याउने, हामीलाई पुग्यो भने बाहिर पठाउन सकिन्छ। त्यो कहाँ जान्छ भनेर कल्पना पनि गरौँ है। यहाँबाट हटाएपछि कहाँ जान्छ हो? मान्छे कोही पनि रहरले या कोही पनि मान्छे मेहनत नगरिकन माथि पुग्यो भने सबै मान्छेले सङ्घर्ष गरेछ, सङ्घर्ष गरेर नै त्यो ठाउँमा पुगेको छ, मेहनत गरेछ, दुःख गरेको छ। अहिले त दुःख गरेको मान्छे साइकल बोकेको मान्छे देख्यो भने लखेर्नै पर्ने, पोको बोकेको मान्छे लखेर्नै पर्ने, गाह्रो देखेको भने लखेर्नै पर्ने, कुट्नै पर्ने भने त्यसरी चल्छ। हाम्रो अर्थतन्त्र डाउनलोड हुन्छ। त्यसको असर भनेको अहिले मात्र होइन, भोलि 20औँ वर्षसम्म त्यसले असर पार्न सक्छ। काठमाडौँ मात्र सिङ्गो देशलाई असर पार्न सक्छ। त्यस्तो कुरामा पनि हामी राजनीति गर्नेहरूले सोच्नुपर्छ।
विद्यासुन्दर शाक्यजी, जस्तो अहिले सडकमा पहिला धेरै मान्छेहरूले व्यापार गर्थे सडकको पेटीमा बसेर, ती मान्छेहरू आज सडकमा छैनन् बालेन शाहको कारणले। त्यो ठिक कि बेठिक? फुटपाथमा पसल राख्न पाएनन् मान्छेले।
अहिले पनि मान्छे तपाईँ जानु, अहिले जानुहुन्छ मसँग, अहिले देखाइ ल सुन्दारमा जाउँ, अहिले नै देखिन्छ, किन छैन? तपाईँ अहिले सुन्दारमा जानुहोस्, तपाईँ क्यामराम्यान पठाउनुहोस्, अहिले सुन्दार भेटेन भने मलाई भन्नुहोस् न। हिजो पनि मैले 7 बजेपछि राख्यो भनेको थिएँ, अहिले पनि खोलिरहेको छ बेलुका, होइन? हल्ला बढी भएछ। अहिले तपाईँ गयो भने सुन्दारमा त्यहाँ हिँड्ने ठाउँ हुँदैन, त्यहाँ पुलदेखि यता वरिपरि सबै अहिले पनि पसल हुन्छ त्यहाँ। रत्न पार्कमा अहिले पनि पसल छ। मैले पनि त्यो बेला लिएर 7 बजेपछि मात्र राख्नु है, बाटो हुलमुल भएर नराख, बाटो बटुवालाई असर नपरेर राख भने मैले पनि अहिले पनि त्यही भइरहेछ। मैले पनि तरकारी पसल राख्ने दिएको यो बिहान बेलुका। अहिले पनि तपाईँ असनतिर बिहान एकचोटि छिर्नुहोस् त्यहाँ, असनदेखि इन्द्रचोक छ छिर्नुहोस् एकचोटि जानुहोस्, तपाईँ क्यामराम्यान पठाउनुहोस् अनि हेर्नुहोस् न, अनि कुरा गर्नुहोस्। यो कोठामा बसेर धेरै कुरा नगर्नुहोस् कि, कोठामा बसेर चाहिँ नहेरिकन फिल्म भोलि बिहान एकचोटि आउनुहोस्, असनबाट यसो इन्द्रचोकतिर जानुहोस्, या इन्द्रचोकमा यसो काल भैरवको दर्शन गरेर, काल भैरवको दर्शन गरेर त्यहाँबाट शुद्ध गएर असनतिर गएर हाम्रो अन्नपूर्ण देवताको एकचोटि दर्शन गर्नुहोस्।
होइन, म त गइराखेको छु, रिपोर्टिङ गरिरहेको छु। फुटपाथमा व्यापार भइरहेछ, व्यवसाय भइरहेछ।
तपाईँ क्यामराम्यानसहित एकचोटि जानुहोस्, त्यसपछि तपाईँसँग डिस्कस गरौँला।
होइन, काठमाडौँ अस्तव्यस्त भयो, धेरै जाम हुन थाल्यो।
मान्छेहरू उकुस मुकुसमा बसिरहेछ, जीवन बिताइरहेछ र विश्वको प्रदूषित सहर बन्यो। किन
होइन, यसमा चाहिँ काठमाडौँ महानगरपालिकाले मात्र भन्नु छैन। किन कतिपय नेता नीति भनेको काठमाडौँ महानगरपालिकाले मात्र गर्न सक्दैन। हिजो म भन्दा पनि नसक्यो, अहिले पनि सक्दैन, भोलि आउने पनि सक्दैन। तपाईँ गाडी झिकाउने लाइसेन्स कसले दिन्छ? स्थानीय सरकारले दिने हो? होइन। गाडी खरिद बिक्री महानगरपालिकाले रोक्न सक्छ? सक्दैन। अर्को भनेको चाहिँ नि यसको लागि रोकथामको लागि के गर्नु पर्यो? मेरो सुझाव मात्र है, महानगरपालिकाले मात्र गर्न सक्दैन। किन काठमाडौँ आयो भने, जस्तै हामी विदेशमा किन गइरहेका छौँ, नेपाल किन विदेशमा गयो? केही अवसरको खोजीमा हो। काठमाडौँ किन देशभरिबाट आयो? त्यहाँ केही अवसरको खोजीमा हो। उसलाई सङ्घर्ष गरेर आयो काठमाडौँ आएर, विलासिता जीवन बिताएको होइन। 10 वर्ष 20 वर्ष 30 वर्ष सङ्घर्ष गरिसकेपछि अलिकति उसले आरामको सास फेरेछ होला, नत्र त दिनको 18 घन्टा काम गरेर काठमाडौँ सङ्घर्ष गरेछ। कोही पनि काठमाडौँ बाहिरबाट आएको, बरु हामी काठमाडौँ जन्मेकाहरू अलिकति अल्छी भए, काठमाडौँ बाहिरबाट आएकाले धेरै मिहिनेत छन्। त्यसलाई हामीले सम्मान त गर्नुपर्छ नि, श्रमलाई सम्मान गर्नुपर्छ। एक अस्तव्यस्त भनेको अब काठमाडौँ महानगरपालिकामा चाहेर सक्दैन, त्यसलाई अलिक व्यवस्थापन गर्ने मात्र हो। जस्तै मैले व्यवस्थापन केही नीति ल्याएँ भने व्यवस्थापनको नीति भनेको अहिले सबै त्यसको लागि के गर्नुपर्छ भने मैले सङ्घीय सरकार र प्रदेश सरकारको ठुलो हात हुन्छ।
होइन, कसरी व्यवस्थापन गर्ने त? कसरी हामीले काठमाडौँलाई राम्रो हराभरा स्वच्छ सफा सुग्घर फराकिलो सडक,
अहिले तपाईँ हेर्नुहोस्
जामै जाम छ, मान्छेहरूलाई गाह्रो छ, एक ठाउँबाट अर्को ठाउँ जानको लागि घन्टौँ लाग्छ।
लाग्छ, तर महानगरपालिकाले मात्र यसमा चाहिँ महानगरपालिकाले गर्न सक्दैन, लाग्यो
तपाईँ अहिले यहाँ आउनको लागि 1 घन्टा लाग्यो, लागेन? तपाईँलाई लगनबाट अहिले प्राइम टाइम टेलिभिजनको केन्द्रीय कार्यालयमा आउन 1 घन्टा लाग्यो।
एक घन्टा भने त्यसो भए महानगरपालिका जस्तै मैले एउटा उदाहरण मात्र दिन्छु।
अनि अवस्था
हामी मेयरमा निर्वाचित भइसकेपछि हामीले कार्यपालिकाले एउटा निर्णय गऱ्यौँ। त्यस बेला भूकम्प पीडितहरूलाई भनेर 72 सालको भूकम्प पीडितहरूलाई भनेर देशभरिका भूकम्प पीडितलाई काठमाडौँ ट्याक्सी दिएर 1500 ट्याक्सी सरकारले खरिद गरेर दिने भयो। हामीले काठमाडौँ नदिनुहोस् भनेर भन्न गएका थियौँ, म लगायत मेरो त्यो सम्पूर्ण टिमहरू। अनि देशभरिका भूकम्प पीडित, तपाईँ घर गोर्खा होला, नुवाकोट होला, धादिङ होला, कुनै पनि जिल्ला होला, होइन, रसुवा होला, अनि तपाईँलाई चित्ता पऱ्यो, ट्याक्सी पऱ्यो तपाईँलाई, तपाईँ के घरबार छोडेर ट्याक्सी चलाउनु काठमाडौँ आउने हो? अनि 1500वटा ट्याक्सी थपेपछि अहिले तपाईँले जे भनिरहेको छ काठमाडौँ जाम हुँदैन, ट्राफिक जाम हुँदैन, 1500वटा ट्याक्सी त थप्यो नि त, यहाँ नथपौँ, बट त्यसको सट्टा भूकम्प पीडितलाई त्यही राहत दिउँ ताकि उहाँले पनि आफ्नो परिवार छोडेर आफ्नो जन्मठाउँ छोडेर काठमाडौँ आउनु नपरोस्। केहीको लोभमा उसको जग्गा जमिन त छ नि, खेतीपाती त छ, परिवार छ, उता आउला परिवारको के हालत होला, त्यस्तो निर्णय नगरोस् भनेर हामीले राज्यलाई सचेत गराएका थियौँ। तर राज्यले निर्णय भएपछि कार्यान्वयन गरेर छोड्यो, 1500 ट्याक्सी त थप्यो, कहाँ हुन्छ त नि त्यो ट्याक्सीलाई कहाँ यहाँ पार्किङ गर्नु पऱ्यो, ठाउँ दिनै पऱ्यो, चिन्ता भयो भने पार्किङ गर्नु पऱ्यो, नभए पनि नहुने सुविधा पनि दिनु पऱ्यो। त्यसको लागि मैले लागेको सङ्घीय सरकार र प्रदेश सरकारको सहयोग बिना हुन सक्दैन, ताकि यहाँ माइग्रेट भएर काठमाडौँमा आउने वातावरणलाई निर्मूल गर्नेको त्यही सुविधा दिनु पऱ्यो। जहाँ तपाईँ जन्मेको हो त्यही सुविधा पाउने भयो भने किन पूर्वको मान्छे यहाँ आउने, पश्चिमको यहाँ, उत्तरको दक्षिणको यहाँ आउने हुन्छ? त्यही उसले सुविधा दिउँ न, शिक्षाको सुविधा दिइदिउँ, स्वास्थ्यको शिक्षा स्वास्थ्य रोजगारको आधारभूत तहका त्यति सेवा दियो भने मान्छे किन आउँछ? आउँदै आउँदैन।
साकेजी, जस्तो तपाईँ मेयर हुँदाखेरि शिक्षामा तपाईँले व्यवस्थापन गर्न सक्नु भएन, छात्रवृत्ति दिन सक्नु भएन, बालेन शाहले त नत्थी लगाउनु भयो नि त। स्कुलमा जानुहोस् त, अहिले कलेजमा जानुहोस् त, छात्रवृत्ति कसरी व्यवस्थापन गर्नुभयो उहाँले? गरिब निमुखा असहायलाई दिनुभएको छ।
यस्तो हो, तपाईँले फरक चाहिँ छुट्याउनुहोस् है। त्यस बेला हामीले 10% छात्रवृत्तिको कुरा गरेको थियौँ, 5% चाहिँ नि उसले वडा अध्यक्षले सिफारिस, वडा समितिले सिफारिस गरेर छात्रवृत्ति दिने भनेका थियौँ। वडा समितिले भने जुन वडामा बसेको छ, मानौ एक वडा भएछ, एक वडा समितिले उसले भयो भने त सबै थाहा छ दिनुपर्ने हो कि होइन। छात्रवृत्ति भनेको यसो जाँचमा पास भएकोलाई मात्र होइन, हाम्रो नीति भनेको त पढ्न नसक्ने मान्छेलाई उठाउनुपर्छ, पिछडिएको वर्ग, दलित वर्ग, हिजो चाहिँ आर्थिक रूपमा विपन्न व्यक्तिलाई पनि छात्रवृत्ति दिने हो। पढे लेखेका तपाईँ जाँचमा पास भएर राम्रो नम्बर ल्याएकोलाई मात्र होइन, राम्रो ल्याएकोलाई जहाँ पनि ठाउँ पाउँछ, तर राम्रो ल्याउन नसक्नेलाई पनि उठाउने हो नि त, समाजको तल्लो वर्गलाई पनि उठाउने हो नि त। त्यही अनुसार त्यो पहिचान गरेर छात्रवृत्ति दिनुपर्ने कि नपर्ने, उसको आर्थिक हैसियत के हो? तपाईँको आर्थिक हैसियत राम्रो छ भने तपाईँ अब तिर्न सक्नुहुन्छ भने तपाईँलाई छात्रवृत्ति दिनु आवश्यक छैन। तपाईँभन्दा अलिक कमजोर मान्छे, आर्थिक स्थिति कमजोर छ, दलित छ, अलिकति किसान मजदुर वर्गबाट आएको छ भने उसलाई दियो भनेर हामीले वडालाई दिएका थियौँ। अहिले चाहिँ जाँच दिने नाममा जसले जाँच दियो पास गर्यो उसले पाउने भन्ने किसिमको मैले 5% चाहिँ त्यसरी वडाको दिएको थिएँ।
वडाले दिँदा के पायो भने एउटा फाइदा वडावासीले मात्र पायो। अहिले त देशैभरिकोले जहाँकोले पनि दिनुभयो। महानगरले कसलाई हेर्ने भन्दा महानगरवासीलाई हेर्ने हो नि पहिलो प्राथमिकता त। महानगरले हेर्ने पहिलो प्राथमिकता हो। अहिले महानगरवासी भन्दा पनि अन्यकाले धेरै सुविधा लिए, हुने खानेले सुविधा लिए, नहुनेले सुविधा लिन पाएन। त्यसमा पनि कतिपय मान्छे जहाँ जहाँबाट यहाँ आउँछन् त्यो खर्च 8-10 हजार खर्च गरेर फेरि फर्किन्छ। त्यो पछि त छलफल भएछ नि तपाईँले। जहाँ जन्म काठमाडौँ आयो उसको नाम निस्किएन। तपाईँले मानव 5,000को कोटा छ, 50,000 45,000को त काठमाडौँ आउन खर्च भयो नि।
होइन, शिक्षामा सुधार गर्नुभयो बालेन शाहले, तपाईँले गर्न सक्नु भएन।
त्यो 45,000 खर्च कसले तिर्ने?
मेरो प्रश्न,
के गर्यो भन्नुहोस् त, एउटा मात्र भन्नुहोस् न तपाईँले।
उहाँले त विदेशीको नाममा कुनै पनि विद्यालयको नाम राख्न पाइँदैन, कलेजको नाम राख्न पाइँदैन।
त्यो पहिलादेखि थियो, त्यो कानुन बनाउनु पहिले हामीले पहिलेदेखि लागु थियो।
बटम लाइन,
क्रमिक होइन, त्यो क्रमिक रूपमा त्यो नाम परिवर्तन हुँदै पहिलेदेखि हो।
विदेशी कलेजको नाम नेपालमा किन राखे?
पहिला पहिला होइन एकैचोटि पहिला सरकारले नै सहमति दिएको, एकैचोटि हटाउनु पनि मिल्दैन, उसको पनि प्रक्रिया छ नि त, छैन?
कलेजहरूको नाम
हिजो सरकारले सहमति दियो होइन होला, अनि म भन्दाखेरि त तपाईँलाई सहमति दिने, अर्को भन्दा तपाईँको सहमति खारेज गर्ने भनेर तत्कालै भन्न पाउँछ कि पाउँदैन? पाउँदैन नि, त्यो प्रक्रिया छ नि। त्यो हिजोदेखि प्रक्रिया अहिले पनि धेरै छन्, प्रक्रियागत रूपमा त्यो आउँछन्। राज्यको नीति सबैले मान्नुपर्छ, सम्मान गर्नुपर्छ। तर एउटा हिजोले के को
होइन, विदेशी कलेजको नाम नेपालमा राख्न पाइन्छ भने नाम नेपालको नाम राखे
हिजो कसले दिएको? सरकारले सहमति दियो होइन, किन नपाउने? हिजो सरकारले सहमति दिएर राखेको किन राख्नु नपाउने भन्नुहोस् न। त्यो हिजो सहमति दिएको छ, अब ठिक छ, समयक्रममा त्यसलाई संशोधन गरौँ भनेर आयो। हामीले पनि त्यस मेरो कालको पनि भयो, धेरै विद्यालय तपाईँ डाटा हेर्नुहोस् न, हिजो कति भयो अहिलेको डाटा हेर्नुहोस्, डाटा हेरेर एनालाइसिस गर्नुहोस्।
होइन, शिक्षा क्षेत्रमा सुधार भएको छ कि छैन अहिले काठमाडौँमा?
मैले छोडेर आइसकेपछि म भन्दाखेरि प्राविधिक धारको 11वटा विद्यालय खोलेर आएँ। अहिले प्राविधिक धारको एउटा विद्यालय खोलेको मलाई थाहा छैन। विद्यालयको सबै विद्यालयको रङरोगन गर्ने भनेर गरेर आउने मै हो। सबै विद्यालय महानगरपालिकाको हाम्रो स्थानीय तहको जिम्मेवारी आइसकेपछि सबै विद्यालय प्रहरीलाई दिएर हो। तपाईँले त्यो हेर्नुहोस् है, त्यो मैले जे बोलेको छ त्यो भेरिफाई गर्नुहोस्। त्यहाँको शिक्षा विभागलाई बुझ्नु, त्यहाँको कसलाई प्रमुख उपप्रमुखलाई कसलाई बुझ्ने हो कि शिक्षा समितिलाई बुझ्ने, तपाईँ बुझ्नुहोस्। त्यसपछि आएर स्थानीय तहको नेपाल भाषा अनिवार्य पढाउने निर्णय गरेर अनि हामी हौँ। पाठ्यक्रम र पाठ्यपुस्तक तयार गरेर आयौँ। सबै विद्यालयमा गार्डन बनाउनुपर्छ भनेर निर्णय गरेर आयौँ। त्यहाँको फर्निचर चाहिने, बिल्डिङ चाहिने सबै राम्रो हुनुपर्छ निर्णय गरेर आयौँ। मेरो नीति चाहिँ के थियो भने तपाईँले एउटा क्लियर हो नि, मैले प्राइभेट स्कुललाई कहिले पनि गाली गरिनँ, कहिले पनि गाली गरिनँ, नामको बारेमा पनि विरोध गरिनँ है। आफूले विकल्प तयार गर्ने हो, अनि आफू मेहनत नगर्ने अरू अरूलाई गाली गरेर हुन्छ। जस्तो तपाईँलाई पनि गाली गर्छ नि धेरैले, तपाईँले मेहनत गरिरहेछ, मेहनत गर्ने मान्छे तपाईँ आफ्नै सुरले हिँडिरहेछ, गाली गर्ने कहाँ पुग्यो, तपाईँ कहाँ पुग्यो। त्यस बेला हामीले चाहिँ सबै विद्यालय त्यो गऱ्यौँ, स्टिम शिक्षा लागू गऱ्यौँ। अहिले सुनेको चाहिँ एउटै मात्र हो, अहिले के बुक फ्री फ्राइडे भनेर एउटा थप्यो भन्ने चाहिँ सुनेको छ। मैले राखेको गरेर आएको काममा त्यो एउटा थप्यो।
होइन, तपाईँले अब एउटा निष्कर्षमा पुग्दाखेरि
प्राविधिक धारको त्यसको मैले तपाईँले जानकारी छ भने भन्नुहोस् न, मैले जानकारी भए पाएँ भने।
होइन, काठमाडौँमा जसरी पछिल्लो समय रङ रोगन भयो, भित्ता सिँगारियो र बेलुका झिलिमिली भयो क्या सडक, त्यसको श्रेय त तपाईँ बालेन शाहलाई दिनु होला नि।
तपाईँ झिलिमिली कुरा भयो भने यो पैसा कसले तिर्छ भन्नुहोस् त?
बत्ती बल्यो नि त सडकमा।
त्यही नगरपालिकाले मन्दिरदेखि रुख टिक ल्याएर करोडौँ खर्च गरेर झिलिमिली बत्ती राख्यो। अनि त्यही महानगरपालिकाले एउटा कमिटी बनाएर समिति बनाएर छानबिन गरेर राख्नु हुँदैन, झिक्नुपर्छ भन्ने निर्णय गर्यो। राख्ने पनि आफै, झिक्ने पनि आफै। 3 महिनाभित्र कति करोड खर्च भयो त्यो? मन्दिरमा हिजो मेरो पालामा एउटा किला ठोक्दाखेरि त्यहाँ सम्पदा मास्यो भनेर विरोध गर्ने मान्छेहरू आउँथ्यो। एउटा किला ठोक्यो भने त बौडोमा एउटा झिलमिली बत्ती किला ठोक्दा ठुलो विवाद भयो, तपाईँलाई याद छ? भिडियो क्लिपहरू अहिले पनि होला, तपाईँसँग पनि होला। बौडोमा सम्पदा मास्यो। अहिले त हरेक मन्दिरमा कसैलाई थाहा रातभर गएर किला ठोकिदिएको छ। हरेक मन्दिरमा किला ठोकेको छ, हरेक रुख रुखमा पाट पाटमा झिलमिली बत्ती राखेको छ, हरेक पोलमा झिलमिली राखेको छ। कति खर्च गर्यो? आवश्यकता हो कि पैसा खर्च गर्ने नाममा गर्यो? कुन पक्षले तपाईँले हेर्नुहुन्छ? त्यो त पैसा भएको कारणले अघि मैले योजनाको लागि होइन,
जस्तो अहिले बर्मलको पुलमा बत्ती बलिरहेको छ, त्यसको श्रेय कसले लिने? जस्तो बानेश्वरमा बत्ती बलिरहेको छ, राति पनि बत्ती बल्छ।
पैसा खर्च गर्नु लागि भनेको, पैसा होइन, त्यो त पुलमा झिलिमिली बत्ती, अरू बत्ती त पहिले छैछ नि त, अरू बत्ती त मेरो पालामा राखेर आएकै छु नि त। त झिलिमिली बत्ती अनावश्यक रूपमा रुखमा पनि राख्ने, पोलमा पनि राख्ने, मठ मन्दिर सबैतिर हेऱ्यो भने त झिलमिल छ। कति बनाएको थियो कि त्यो? कति करोड खर्च भयो?
त्यसको एकचोटि तपाईँले हिसाब लिनुहोस् त तपाईँले।
त्यसमा भ्रष्टाचारको गन्ध छ, आर्थिक अनियमितता भएको छ।
ल म त अर्को पटक आउँदाखेरि, अर्को पटक आउँदा म तपाईँलाई अर्को पटक आउँदा सोध्छु मैले, आफैले बनाएर राखेको झिलिमिली झिक्नको लागि आफैले समिति बनाएर त्यो राख्नु हुँदैन, वातावरण मैत्री छैन होइन, चराचुरुङ्गीको लाइफ चाहिँ बिग्रियो, यसलाई एक्सिडेन्ट भयो भने झिक्यो होइन, त्यो पैसा कसले तिर्छ?
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि विद्यासुन्दर शाक्यजी, बालेन शाहले अनियमितता गर्नुभएको छ, भ्रष्टाचार गर्नुभएको छ, ठ्याक्कै भन्नुहोस् न, तपाईँको आशय त्यही हो।
त्यो भने त्यो पैसा कसले तिर्छ तपाईँले तिर्नुहोस् ल। त्यो मैले भने मैले व्यक्ति होइन भने त्यो जुन संस्थाले गर्यो संस्थाले गलत गर्यो, व्यक्तिसँग सरोकार होइन। महानगरपालिकाले राख्यो, महानगरपालिकाले झिक्यो।
महानगरपालिका भ्रष्टाचार भएको छ कि ल आज तपाईँ भन्नुहोस् खुलम खुला, ल तपाईँलाई मेरो प्रश्न
ल भन्नुहोस्, तपाईँ आज यो बत्ती राख्नुभयो, 2 करोड राख्नु, दुई महिनापछि फेरि झिक्नुभयो भने को के हो त्यो? यो काम लागेन भने फाल्यो भने कसले जिम्मेवारी लिन्छ?
होइन, ठ्याक्कै भन्नुहोस् न, महानगरपालिका भ्रष्टाचार अनियमितता भएको छ कि छैन?
त्यो काम त उनीहरूले आफैले भनिसक्यो, मैले भन्नै परेन। त्यो तपाईँ समितिको रिपोर्ट हेर्नुहोस् न, मैले भन्नु परेन, समितिले भनिसक्यो। राखेको झिलमिल राखेको कारणले एक्सिडेन्ट धेरै भयो, तपाईँ ट्राफिक लाइट, ट्राफिक गाडी चलाउन हिँड्दाखेरि त्यसले दुर्घटना भयो, चराचुरुङ्गी बास बस्न सकेन, यसले चाहिँ रुखमा चाहिँ किल्ला थोपेको छ, त्यसले चाहिँ रुख मर्ने सम्भावना भने त्यहाँ प्रतिवेदन दिएर झिकेको होइन। अहिले कहाँ छ त तपाईँ देखाउनुहोस् त, के के ठाउँमा गल्ली गल्लीमा बाघ, मेन ठाउँमा कहाँ छ? यहीँ त बानेश्वरतिर राखेको बत्ती कहाँ गयो? त्यत्रो छ। अहिले केही ठाउँमा बलेको सबै बिग्रिसक्यो, रुखमा रहेको धेरै बिग्रिसक्यो। तपाईँले एउटा डाटा ल्याउनुहोस्, कति पैसा खर्च भयो, अनि तपाईँले भन्नुहोस् भ्रष्टाचार भयो, तपाईँसँगै सोध्छु म। तपाईँहरूको पनि काम हो, पत्रकारको काम सही सूचना जनतालाई सम्प्रेषण गर्ने जिम्मा तपाईँहरूको पनि हो नि त। अनि सबै हामीले भनेको मात्र भन्ने होइन, मैले बोलेको कुरा भेरिफाई गर्नुहोस्, सत्य बोले कि असत्य बोले, या उनीहरूले असत्य बोले कि के गरे भने तपाईँले बुझ्नुहोस्। त्यसपछि तपाईँले जनतालाई सही सूचना हुन्छ। कार्यक्रम जनता जान्न चाहन्छ, जनतालाई सही सूचना दिनु पनि त्यही हो।
होइन, हामी सही सूचना दिन्छौँ, तर तपाईँले भन्नु पर्यो अनियमितता भएको छ कि छैन।
जनतालाई यस्तो कुरा हो है, हामी तपाईँ भने मैले भन्नु त्यहाँ उनीहरूले भने प्रतिवेदन महानगरकै प्रतिवेदन आइसकेपछि त महानगर आफैले कमिटी बनाएर प्रतिवेदन दिइसकेपछि मानव तपाईँले यो कुनै पनि काम गर्नुभयो, काम गरिसक्यो। अनि मैले भने नीति नै खतम छ भने के भने पैसाको लागि काम गर्यो, के पैसा खर्च गर्ने नाममा योजना बनायो। हामी हुन्न चाहिँ पहिला योजना बनाउने, योजना अनुसारको पैसा, त्यसको कति पैसा लाग्छ गर्ने। अहिले चाहिँ पैसा एक मुष्ट आएछ, त्यो अनुसारको पैसा छुट्याउने, त्यसो नचाहि नचाहि तामा काम
जस्तो अब काठमाडौँ महानगरपालिकाले धेरै मेयर पायो, तपाईँ, पीएल सिंह, केशव स्थापित र काम गर्नेमा तपाईँ विद्यासुन्दर शाक्यमा को त, बालेन शाहमा को त, काम गर्ने मेयर को त,
होइन, त्यस्तो हुँदैन।
ठ्याक्कै भन्नुहोस् अब।
मैले 3 कार्यकाल नगरपालिकामा प्रतिनिधित्व गरेँ। पिएल दाईको पालामा पनि म वडा अध्यक्ष थिएँ, केशव दाईको पालामा पनि वडा अध्यक्ष थिएँ, होइन। अहिले मेयर भएर पनि 5 वर्ष चलाएँ, झन्डै 15 वर्ष जनप्रतिनिधिमा काठमाडौँ महानगर चलाएँ। अब त्यसको अर्थ चाहिँ नि हिजो पिएल दाईको पालामा पनि सङ्क्रमणकाल हो। 46 सालको आन्दोलनपछि पहिलोपटक संवैधानिक राजतन्त्रमा मेयर हुने उहाँ हो। उहाँले धेरै कानुनहरू बनाउनु भयो, उहाँले भिजनहरू धेरै ल्याउनु भयो, तर त्यो बेला कानुन गर्नलाई त उहाँलाई समय कम थियो। दोस्रो कालमा केशव दाई आउनुभयो भने त्यो बेला केशव दाई उमेरमा उठेको थियो, 49 सालमा हार्नुभयो, 54 सालमा जित्नुभयो। जिते हाम्रै पार्टीको तर्फबाट हामी जिताउन सफल भयौँ। अब त्यस बेला उहाँको नीति अलिक फरक छ। हिजो जग हालिसक्नु होइन, मानौ अहिले तपाईँले प्राइम टिभीलाई यतिसम्म भोलि तपाईँले छोड्दाखेरि अर्को साथीले सजिलो उठाउन सकिँदैन, तर यससम्म संरचना बनाउन तपाईँले धेरै मिहिनेत गर्नुभयो नि त, तपाईँको टिमले धेरै मिहिनेत गर्नुभयो नि त। भोलि मैले थाकेँ अब अरूलाई साथीले गर भने त उसलाई त सजिलो छ नि त, पछि आउनलाई सजिलो। त्यस्तै गणतन्त्र पछिको पहिलो मेयर मै हो नि त, अहिले दोस्रो भयो, सबै पूर्वाधार तयार भइसक्यो नि त, सबै नीतिहरू क्लियर गरेर गइसक्यो। म आउँदा प्रदेश सरकारको त बेहाल थियो, कतिपय नगरपालिका बेहाल थियो, काठमाडौँ महानगरपालिका पुरानो नगरपालिका भएर हामीलाई अलिकति व्यवस्थित भयो। पुरानो न कर्मचारी छ, न सफाइ कर्मचारी छ, न अफिस छ, न वडा कार्यालय छ, होइन। एउटा गाउँपालिका एउटा वडा बनेको छ, संरचना छैन, कर्मचारी बस्ने ठाउँ छैन। उनीहरूले गरेको कामलाई चाहिँ मूल्याङ्कन गर्नुपर्छ कि तुलना गर्दाखेरि हिजो उसले पाएको पूर्वाधार के थियो, अहिले के थियो, होइन। अब भन्नु सक्छ, अब तपाईँले हिजो जति सङ्घर्ष गर्नुभयो, अब तपाईँको छोराले कम सङ्घर्ष गरेर पुग्ला, सङ्घर्षको तरिका तौर तरिका फरक होला, तपाईँको बच्चाले सङ्घर्ष गर्ने फरक होला। हिजो तपाईँले जे गर्यो, जस्तै मेरो बुवाले जे सङ्घर्ष गर्यो, मैले गर्ने सङ्घर्ष तौर तरिका फरक होला, भोलि म पछि आउने अर्कोले होला, ठ्याक्कै तुलना गर्न सकिँदैन। त्यो बेलाको र अहिले बेलाको त्यही हुन्छ र, त्यो बेलाको बजार भयो अहिले बजार भयो एउटै हुन्छ।
त्यसो भए ठ्याक्कै अहिले मेयर सफल कि उपमेयर सफल, बालेन शाह सफल कि सुनिता डङ्गोल सफल काममा?
होइन, मेरो व्यक्तिगत रूपमा कोही होइन, मेरो व्यक्तिगत रूपमा कोहीसँग मेरो टिका टिप्पणी छैन।
मेरो उपमेयरमा तपाईँले तुलना गर्दाखेरि कसले राम्रो काम गरेको छ?
व्यक्तिगत रूपमा म जान्न पनि चाहन्न। यो संस्थागत काम हो है। संस्थागत काममा चाहिँ नि अहिले जुन किसिमले काम अगाडि बढिरहेको छ, यसले चाहिँ नि भोलि महानगरवासीलाई रुवाउँछ। अहिले चाहिँ रहरबाजीमा चलाइरहेछ, रहरबाजीमा चलिरहेछ, यसले चाहिँ भोलि दुर्घटना निम्त्याउँछ। व्यक्तिगत रूपमा कोही होइन, संस्थागत रूपमा नि, संस्थागत रूपमा जस्तै नेपाल डुबेपछि तपाईँहरू के हुन्छ? हामी डुब्दैनौँ। उहाँ गाउँ चाहिँ नेपाल रहे हामी नेपाली भन्न पाउँछौँ। महानगर राम्रो भयो भने हामी सबै महानगरवासी हो नि त। म पनि महानगरवासी हो, तपाईँ पनि महानगरवासी हो। त्यसकारण महानगरले राम्रो काम गरिरहेछ भने चाहना तपाईँको पनि हो, मेरो पनि हो। तर त्यो अपेक्षा अनुसार काम भइरहेको छैन, हल्ला बढी भयो, काम छैन। अहिले तपाईँले फिल्म हेर्दा राम्रो जस्तो हुन्छ नि, तर फिल्म र जीवन एउटै होइन नि त, होइन? फिल्ममा खेल्ने हिरो हिरोइन why why हुन्छ नि, उसको दैनिक त्यो हुँदैन नि, हुन्छ? तपाईँ हिरो हिरोइनले जे खर्च फिल्ममा गर्छ नि, दैनिक जीवन त्यो गर्न सक्छ भने त्यो भइरहेका हुन्छन्? हुँदैन कि। त्यस कारण त्यसलाई त्यो पक्ष र यो पक्ष हेर्नुपर्छ। त्यो भनेको चाहिँ नि एउटा पेसागत भयो, पेसाको लागि उसले चाहिँ नि स्क्रिप्टमा भए अनुसार कथाले माया अनुसार गर्छ। तर हाम्रो जीवन त कथाले माया अनुसार होइन, हामी आफै कथा बुन्छौँ नि। हामी आफ्नो जीवन पनि बिताउँ, भोलिको पुस्ताको लागि पनि सुनिश्चित बनाउनलाई हामी मिहिनेत गर्छौँ नि,
तर एकजना मेयरले सरकार हल्लाउने गरी वक्तव्य दिनुहुन्छ, सोसल मिडियामा लेख्नुहुन्छ, सरकारलाई उहाँले धेरै आलोचना गर्नुहुन्छ, मन्त्रीको प्रधानमन्त्रीको आलोचना गर्नुहुन्छ। त्यो शक्ति कहाँबाट आयो त?
होइन?
जनता होइन।
यस्तो के हो नि, केही गर्न नसकेपछि
पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भन्नुभयो बालेन शाहलाई कसैले केही गर्न सक्दैन, उहाँको पछाडि जनता छ। तपाईँ के भन्नुहुन्छ?
एउटा त मलाई लागेको चाहिँ नि पूर्व प्रधान न्यायाधीश भइसकेका व्यक्तिहरूले आफ्नो हैसियतमा बस्दा राम्रो हुन्छ भन्ने मेरो सुझाव चाहिँ है। उहाँहरूको जस्तो त होइन, उहाँले धेरै पढे लेखेका, तपाईँले भने पढे लेखेका होला, प्रधान न्यायाधीश जस्तो भइसकेका व्यक्तिहरूले साना साना कुरामा उहाँहरूले नबोल्दाखेरि राम्रो हुन्छ भन्ने किसिमको कुरा हो। त्यसमा पनि उहाँहरूले कति कुरा बुझ्नुभयो, अहिले भन्नुहुन्छ उहाँ हिजो मभन्दा यसो गर्यो उसो गर्यो भने सबैलाई गाली गर्नुहुन्छ। सबैभन्दा सजिलो भनेको गाली गर्ने हो, भएन भन्दा सजिलो छ, गर्न गाह्रो हुन्छ। हिजो हामीलाई गाली गरेर नि अहिले केही पनि गर्न नसकेर छटपटाइरहेको छ, होइन? हामी त सबै काम गऱ्यौँ नि त, सङ्घीय सरकार, प्रदेश सरकार, कर्मचारी सबैसँग समन्वय गरेर गऱ्यौँ, कसैले गाली गलौज गरेन, न एउटा प्युनलाई पनि गाली गर्नु परेन, न आर्मी न प्रहरी, आइजी मात्र होइन, तलको सामान्य हवलदार पनि हामीले गाली गर्नु परेन, कसैलाई कुटपिट गर्नु परेन, त्यसो पनि चलायौँ नि हामीले। तर अहिले त मलाई गर्न दिएन, गर्न दिएन, गर्न दिएन भनेको छ, 3 वर्ष भइसक्यो गर्न दिएन भनिरहेको छ, गर्ने कहिले त? ल तपाईँ आफै भन्नुहोस् त, 3 वर्षसम्म गर्न दिएन भनेर रुवाइकाइ गरेर स्ट्याटस राखेर बिदाइरहेको समय बिदायो, गर्ने कहिले, काम गर्ने कहिले त? अब बाँकी रह्यो त 2 वर्ष हो, 2 वर्ष पनि करार बिताउने हो भने महानगरवासीले पाउने के हो? त्यसकारण महानगर राम्रो काम गरियोस् भन्ने सबैको चाहना, त्यो चाहनामध्ये मेरो पनि चाहना हो, म पनि महानगरवासी हो। अहिले तपाईँले हेर्नुभयो भने यसो सहर एकछिन तपाईँ घुमिदिनुहोस्, अघि मैले भने बजार मात्र, तरकारी बजार र फुटपाथ मात्र होइन, सडक पनि यसो हेर्नुहोस्।
होइन, तपाईँ त प्रधानमन्त्री केपी शर्मा ओलीको विश्वासिलो पात्र। मलाई के बताउनुहोस् भन्दाखेरि अब काठमाडौँको मुहार परिवर्तन हुन्छ?
यस्तो कामै नगरी होइन, अहिले कामै नगरेर हल्ला मात्र गरेर केही पनि हुँदैन।
अहिलेको नेतृत्वले काम गर्न सक्छ कि सक्दैन? ठ्याक्कै भन्नुहोस्, व्याख्या नगरिकन।
कामै नगरेर हल्ला मात्र गरेर के हुन्छ? के हुन्छ त भन्नुहोस् त? गाली गरेको छ, सङ्घीय सरकारले सहयोग गरेन, प्रदेश सरकारले, कर्मचारीले सहयोग गरेन, यसले जनताले सहयोग गरेन, यो पार्टीहरूले सहयोग गरेन, सबै पार्टीका चोरै चोर सबै ताका भनेर गाली गरेर हिँडेर मात्र काम हुने भयो त। सबैले त्यही भन्यो भने म पनि त्यही भन्छु नि त।
त्यसो भए काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजु पाण्डेको भूमिका कस्तो पाउनु भएको छ? ठिक कि बेठिक?
होइन, म आफ्नो स्वभाव र आफ्नो कार्यशैली फरक छ। म मेयरभन्दा कसैलाई पनि कुटपिट गराएनौँ, कसैलाई थुन्ने काम गराएनौँ, सम्झाइ बुझाइकन काम गराउनु गराउनु। कुटपिट होइन, डर त्रास होइन, आतङ्क होइन,
अहिले त डुडोर आतङ्क हुन्छ, कहिले कबाडी आतङ्क हुन्छ।
होइन होइन हामी मैले होइन तपाईँ फैसला है, म मेयरभन्दा तपाईँ घर भड्काउनु पर्ने पहिला हाम्रो फैसला गरेर मात्र तपाईँको यति इन्च तपाईँले कसैको मिचेको छ, सार्वजनिक मिचेको या छिमेकीको मिचेको छ, तपाईँ यदि भट्काउनुहोस्, भट्काउनु हामी भट्काउँछौँ भनेर नोटिस जारी गर्थ्यो। अहिले न फैसला छ, कहाँ छ, निर्णय नै गर्नु परेन। कसले निर्णय गरेको छ त्यो? कसले चलाइरहेको छ? महानगर कसले चलाइरहेको छ?
महानगर कसले चलाएको छ?
होइन,
यसको पछाडि को छ त?
कसले चलाइरहेको छ?
भन्नुहोस् तपाईँ।
अहिले त्यहाँ अहिले अस्ति त्यो नगरपालिकामा देखे अनुसार सचिवालयले नगर प्रहरीले चलाइरहेको छ भन्छ महानगर, होइन? नगर प्रहरीको आतङ्क सचिवालयको आतङ्क छ भन्छ। त्यो मैले बोले होइन, त्यही जनप्रतिनिधिले बोलेको होइन।
त्यसो भए बालेन शाहको काबुभन्दा बाहिर गइसक्यो महानगरपालिका।
उहाँले त्यो त्यहाँ अलिक ज्ञापन पत्र पनि त्यो जनप्रतिनिधिले ज्ञापन पत्र दिएको हेरेँ, कर्मचारीले ज्ञापन पत्र दिएको हेरेँ। सचिवालयले जुन हस्तक्षेपकारी भूमिका खेल्यो, हैसियत नभएकाहरूले महानगर चलाए, नगर प्रहरीले डोजरको आधारमा फैसला नभएको ठाउँमा पनि घर भट्काइदियो, त्यो क्षतिपूर्ति कसले दिन्छ? नक्सा पास गरेर बनाएको छु भन्दा मेरो लाल पूर्जा हेर, मेरो नक्सा हेर भन्दा पनि भट्काइदिएको छ। त्यसरी भट्काउनु पाइँदैन। अनियमितता हो भने फैसला गर्नुपर्छ। न्यायालयले जसरी गर्छ नि त, न्यायालयले फैसला गरेर मैले तपाईँ अपराधी भनेर हुँदैन, न्यायालयले अपराधी भन्नु पऱ्यो। मैले तपाईँ चाहिँ बदमास भ्रष्टाचारी भनेर होइन, उसले चाहिँ साबित गर्नु पऱ्यो नि त। कसैले कसैलाई आरोप लाउँदैमा, कसैले कसैलाई चाहिँ आग्रह पूर्वाधार राखेर बोल्दैमा ऊ मान्छे खत्तम भने ऊ भ्रष्टाचारी होइन, ऊ बलात्कारी पनि भइँदैन। मन परेन अहिले जे पनि भनिदिएका छन्, त्यसरी नबोल्नु होला, सबैलाई अनुरोध गर्न चाहन्छु।
Thank you so much Vidyasundar Shakyaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल ऋषिजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, प्राइम टेलिभिजनमा धेरै धेरै धन्यवाद।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Nist Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Skyworth. Baltra, live your home. सबैका लागि, सधैँका लागि।